भनौँ न, कति धेरै चिजहरू हामीले इन्टरनेटमा पनि देख्छौँ होइन, बडी सेमिङ अनि every body is beautiful, every body type is beautiful है। म त हरेक शरीरमा सुन्दरता मात्रै देख्छु। It's not just about shape and size, it's actually deep हो नि त ब्युटी भनेको त, it's heart. अब पर्सनल ब्रान्डिङ गर्नको लागि चाहिँ सर्वप्रथम त हजुर आफू के हो भनेर थाहा पाउनु पर्यो।
त्यो थाहा पाउने कसरी?
त्यो थाहा पाउने कसरी भन्दाखेरि, फर इक्जाम्पल मेरै इक्जाम्पल लिउँ न म। अब म सानैदेखि अलिकति स्मार्ट थिएँ होइन, दुई तिनवटा कम्पिटिसनमा भाग लिँदा पनि जितिहाल्ने खालको व्यक्ति थिएँ। र बिस्तारै जाँदै जाँदाखेरि अब मेरो चाइल्डहुडमा त पब्लिक स्पिकिङ भन्ने एउटा सेपरेट कोर्स, पब्लिक स्पिकिङ भनेको एउटा ट्यालेन्ट हो भनेर चाहिँ मलाई चाहिँ थाहा थिएन। Every woman is different and every woman has different body types होइन। स्ट्रेच मार्क्सकै कुरा गर्दाखेरि त I had stretch marks since मेरो फर्स्ट पिरियड्स है, because I have seen अहिले म कति यङ अडल्ट्सहरू, मेरै स्टुडेन्ट्सहरूलाई पनि देख्छु, अब स्ट्रेच मार्क्स पनि बडीको डिफ्रेन्ट पार्ट्सहरूमा हुन्छ होइन। अनि मैले रिसेन्टली फिगर आउट गरेको चाहिँ वान अफ my students कस्तो मजाले स्लिभलेस फ्लन्ट गरिराख्नु भएको थियो, आर्म्समा स्ट्रेच मार्क्स थियो कि, अनि I wish I had that courage when I was a kid जस्तो फिल हुन्थ्यो। All the women with her shared a good vibe अरे। सुन्दाखेरि त इम्पोसिबल सुनिन्छ, तर it is possible. So once you go with that positive mindset, everything is possible. यदि कुनै व्यक्ति wants to do something great in their life, beauty प्याजेन्टमै जानै पर्छ भन्ने पनि छैन, त्यो आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा पनि हो। अब यसलाई अलिकति ग्ल्यामरसँग पनि जोड्न चाहन्छु। अब ब्युटी प्याजेन्टमा गइसकेपछि त अलिकति ग्ल्यामराइज हुन पर्यो होइन। ब्युटी प्याजेन्टमा भन्ने गर्दाखेरि चाहिँ अब एउटा सर्टन लेभल अफ इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ र त्यो इन्भेस्टमेन्ट कसैलाई दिनुको लागि होइन, आफूमा पनि इन्भेस्टमेन्ट चाहियो। जस्तो you need to look good होइन, अब मेकअप प्रडक्ट्सहरू किन्न पर्यो, आफ्नो पर्सनालिटीलाई त बेस्ट स्ट्यान्ड आउट गर्न जस्तो देखिनु पर्छ त्यो त एउटा सर्टन स्ट्यान्डर्डमा त देखिनै पर्छ।
नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा सधैँजसो फेरि पनि म सुजाता उपस्थित भइसकेकी छु हाम्रो टिमको साथमा। रियल स्टोरी टाइममा हामी अतिथिहरूलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग विभिन्न विधामा रहेर कुराकानी गर्छौँ। उहाँहरूसँग हामी उहाँहरूको जीवनी, उहाँहरूका स्ट्रगल, उहाँहरूका भोगाई र उहाँ जुन फिल्डमा हुनुहुन्छ र जुन दक्षता उहाँहरूसँग छ त्यो प्राप्त कसरी भयो अथवा भनौँ त्यसको यात्रा कस्तो थियो, यी सबै विषयहरूमा रहेर हामी उहाँहरूसँग गहिरो छलफल गर्छौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ आज एक यस्ती महिला जो आमा हुनुहुन्छ, महिला उद्यमी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, ब्युटी पेजेन्ट विनर हुनुहुन्छ। एउटा होइन, दुईटा होइन, तीनवटा ब्युटी पेजेन्टमा पार्टिसिपेसनको साथसाथै उहाँले कुनैमा ताज त कुनैमा सबटाइटल जित्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ समाजमा महिलाको भूमिका के हुन सक्छ, आफ्ना स्ट्रेसहरू र दैनिक जीवनमा पार्ने प्रभावका कुराहरू कसरी म्यानेज गर्नुहुन्छ र विशेष त उहाँले चलाउनु भएको cognitive school Sparkle Academy, Sparkle Academy start गरिसक्नु भएपछि उहाँले देख्नुभएको परिवर्तन र आफूमा बुझ्नुभएको परिवर्तन र यो एकाडेमीले बच्चाहरूको जीवनमा कस्तो खालको असर पार्छ अथवा प्रभाव पार्छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र कग्निटिभ शिक्षा कतिको जरुरत छ त इन कन्टेक्स्ट अफ नेपाल भन्ने कुरा पनि हामी उहाँसँग गर्छौँ। आउनुहोस्, उहाँलाई आज हामी कार्यक्रममा स्वागत गरौँ। स्नेहाजी, यहाँलाई स्वागत छ रियल स्टोरी टाइममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भएकोमा।
Thank you so much. It is my pleasure to be here.
आराम हुनुहुन्छ?
हजुर, म एकदम राम्रो छु।
ओके, अब हामी रियल स्टोरी टाइममा छौँ। रियल स्टोरी टाइममा हामी चाहिँ स्नेहाजीको बालक अवस्थामा बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो, कहाँ जन्मिनु भयोबाट नै सुरु गरौँ न।
हजुर। सो मेरो बाल्य अवस्था चाहिँ मानभवन ललितपुरमा एउटा समाजसेवीको घरमा जन्मेकी हुँ म 1993। अनि मेरो बाल्यकाल चाहिँ एकदम नै राम्रो थियो र अहिलेसम्मको मेरो best memory at my home with my parents, my grandparents होइन, एउटा जोइन्ट फ्यामिलीमा हुर्केको हो म र एकदमै अनुशासनको साथ मेरो ग्रान्डफादरको हुन्छ नि यो नियम कानुनहरू चाहिँ एकदम कडा थियो घरमा र म परिवारको जेठी नातिनी र सानैदेखि मलाई नातिनी मात्रै नभनेर एउटा नातिको रूपमा या एउटा एकदमै सशक्त ग्रान्ड चाइल्डको रूपमा हेर्नुहुन्थ्यो मेरो ग्रान्डफादरले।
हजुर, आज हामीले हजुरको जुन पहिचान देखेको छौँ त्यो सानोबाट नै हजुरले सिक्नु भएको हो?
बिस्तारै सबै चिज सानो बेलाको नै जस्तो आफूले संस्कार सिकिन्छ। र एउटा इक्जाम्पल दिन चाहन्छु म, होइन, सानो हामीले एउटा बिरुवा रोप्छौँ, त्यसमा पानी हाल्छौँ, त्यो बिरुवालाई हामीले चाहिने पानी मल जसरी हाल्छौँ त्यो बिरुवा त्यसरी नै फस्टाउँदै जान्छ। र मलाई लाग्छ कि म आज जे छु त्यो चाहिँ सानोदेखिकै यो परवरिस, यो बाल्यपन र मेरो परिवारबाट पाएको संस्कारले नै गर्दाखेरि छु जस्तो लाग्छ।
हजुर, हुर्किँदै गर्दाखेरि हजुरलाई आफ्नो विद्यालयमा मलाई कस्तो याद आउने, कस्तो राम्रो लाग्ने भन्ने समय त्यस्तो केही छ?
विद्यालयमा एकदमै राम्रो लागेको समय, एकदम याद आउने समयमा चाहिँ म ग्रेड 6 हुँदाखेरि चाहिँ मैले फर्स्ट टाइम एउटा स्पिच डेलिभर गरेको थिएँ र मलाई त्यो स्पिच डेलिभर गर्नको लागि चाहिँ मेरो विद्यालयको एकजना टिचर विवेक देवानले एकदमै मोटिभेट गर्नुभएको थियो र त्यो पालि मैले पहिलो प्रथम पार्टिसिपेट गरेँ र पहिलो प्रथम टाइम नै जितेँ मैले। I was almost second to third runner up, त्यस्तै केही अवार्ड पाएको थिएँ मैले। So that has been the best memory अहिलेसम्म लाइफ टाइमकै।
जुन स्नेहा आज बन्दै हुनुहुन्छ त्यो त्यति बेला नै सेप त हुनुभएको हुँदै रहेछ। हजुर, अब गुड मेमोरिजको त हामीले कुरा गऱ्यौँ, तर सम्झिँदाखेरि ओहो यो त नभइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही मेमोरी?
हुर्किँदै जाँदाखेरि चाहिँ यस्तै ग्रेड 2 ग्रेड 3मा हुँदाखेरि होला, स्कुलमा चाहिँ म अलिकति एकदमै स्मार्ट एन्ड एक्स्ट्रोभर्ट थिएँ, होइन, मेरो पर्सनालिटी नै त्यस्तो थियो नेचुरली, एकदम फ्याटफुट्ट बोलिहाल्ने स्कुलमा अनि धेरै बोल्ने र अलिकति प्लम्प पनि थिएँ, हेल्दी, होइन, एकदमै एकदमै घरमा पनि मम्मी ड्याडीले एकदमै आफ्नो के अरे छोरीलाई एकदमै कोचाइ कोचाइ खानिदिएको जस्तो त्यो प्रकारको मायाको हेल्दी भनौँ न, होइन। सो त्यस्तो थिएँ र त्यस्तो हुँदाखेरि चाहिँ अलिकति प्लम चाइल्ड नै थिएँ भन्छु म। र त्यसमा चाहिँ मैले स्कुलमा एकदम फेस गरेको भनेको चाहिँ एकदम बुलिजहरू हो, जस्तो अब साथीहरूले आफूभन्दा सिनियर जुनियरले नामै बोलेर नबोलाउने, कुनै एनिमलको नामले बोलाउने, होइन। अनि यो त स्कुलमा 3-4 वर्ष नै भयो होला र त्यो नाम पनि एउटा सबैभन्दा हेल्दिएस्ट एनिमल के थियो भनौँ न, जो चाहिँ अलिकति ठुलो प्रकारको आकारको छ। र बिस्तारै बिस्तारै टिचर्सहरूले पनि कहिलेकाहीँ चाहिँ जिस्काएकै रूपमा चाहिँ त्यसरी बोलाउन थाल्ने, अनि त्यस्तो हुँदाखेरि चाहिँ धेरै बडी सेमिङ फेस गर्नु परेको भएर चाहिँ मलाई लाग्थ्यो कि that I was not good enough. अनि एउटा सानो इन्सिडेन्ट थियो, स्कुलमै भएको हो। त्यो इन्सिडेन्टमा चाहिँ एउटा टिचरले मलाई, अहिले त उहाँ मेरो लाइफमा या आफ्टर मेरो स्कुलिङ त मैले उहाँलाई कहिले भेटेको पनि छैन र I'm sure उहाँलाई यो चिजको अवेरनेस चाहिँ अहिले आइसकेको छ होला। उहाँले सानो हुँदाखेरि चाहिँ "Who's going to marry you? You're so fat, you're so ugly, who's going to marry you?" भनेर भन्नुभएको थियो। म घरमा आएँ।
हजुर, कति वर्ष हुनुहुन्थ्यो?
I was just in grade 2 or 3, like 7-8 years, like मेरो छोराको अहिलेको उमेर भनौँ न, my son is the same age. अनि घर आएँ अनि मलाई चाहिँ म्यारेज भनेको चाहिँ त्यो टाइम त एकदम बिग डिल लाग्न थाल्यो कि so you need to be एउटा हुन्छ नि certified, you need to be एउटा सर्टन एउटा लुक भएको मान्छे, एउटा सर्टन सेप भएको मान्छे, एउटा सर्टन अपियरेन्स भएको मान्छेको चाहिँ बिहा हुँदो रहेछ र बिहा गर्नु भनेको चाहिँ त्यस्तो ठुलो चिज, अचिभमेन्ट रहेछ लाइफमा भनेर सोचेँ। किन भन्दाखेरि स्कुल त पढ्नेको लागि गएको थिएँ, बिहा गर्ने सर्टिफिकेट लिनको लागि त गएको थिएन होला। घरमा आएँ, ड्याडी मम्मीसँग एकदमै रोएँ। मम्मीले चाहिँ बुझ्यो, ड्याडीले पनि बुझ्यो, तर अझै ड्याडीलाई मेबी मेल भएको भएर हो कि त्यो गए त्यो एकदमै डेप्थमा चाहिँ अलिक अझै बुझेन जस्तो लाग्यो मलाई त्यति बेला। मम्मीले चाहिँ बुझ्यो अनि मम्मीलाई मैले भनेँ यस्तो यस्तो भयो स्कुलमा, अनि मम्मीले गएर कम्प्लेन गरिदिस्यो। कम्प्लेन भएपछि चाहिँ त्यो टिचरको चाहिँ एकदमै हेट लिस्ट र ब्ल्याक लिस्टमा आउन थालेँ म। अब I was just being extremely honest, होइन। अनि उहाँले पछिसम्म पनि मलाई त्यस्तै खालको व्यवहारहरू गर्नुभयो, त्यो शब्द बोलिदिनु भएन होला, व्यवहार चाहिँ त्यस्तै नै थियो। र मलाई त्यसपछि चाहिँ त्यो being plump, being healthy, being oversize, overweight, which I feel today is a beauty कि होइन, तर त्यति बेला चाहिँ I felt एकदम सुसाइडल, like why should I live, I am not good enough, म नराम्री छु, नराम्रो छु र ए मेरो त भोलिको दिनमा गएर बिहा नै हुँदैन रहेछ र बिहा त एकदमै हुनुपर्ने नै चिज हो नि त, त्यस्तो इम्पोर्टेन्ट रहेछ बिहा भनेको त, किनभने ग्रेड 2मा टिचरले त बिहासँग, हजुर, बिहासँग कनेक्ट गरिदिनु भयो नि त मेरो वेटलाई, मेरो लुक्सलाई।
त्यसरी नै पढाइएको थियो,
हजुर।
हो, त्यो सबै कुरा फेस गर्दै गर्दा ग्रेड 2देखि त्यो हुँदाखेरि अहिलेको स्नेहा बनुन्जेलसम्म त्यो बिचको समयमा यसले हजुरलाई कसरी प्रभाव पार्दै गयो जीवनमा? यसको केही नेगेटिभ इम्प्याक्ट पर्यो कि परेन?
यसको नेगेटिभ इम्प्याक्ट चाहिँ कसरी कहाँसम्म पर्यो भन्दाखेरि स्कुल लाइफसम्म नै हो। त्यसपछि त बिस्तारै म त्यो ट्रमा भनौँ न, एउटा घाउ थियो, त्यो घाउलाई चाहिँ बिस्तारै मलमपट्टि लगाउँदै आफूलाई सेल्फ मोटिभेट गर्दै अगाडि बढ्दै गएँ। अब अहिले त भनौँ न कति धेरै चिजहरू हामीले इन्टरनेटमा पनि देख्छौँ होइन, बडी सेमिङ अनि every body is beautiful, every body type is beautiful है। म त हरेक शरीरमा सुन्दरता मात्रै देख्छु। It's not just about shape and size, it's actually deep हो नि त ब्युटी भनेको त, it's heart है। अनि स्कुल टाइममा नै बिस्तारै I think research अवेर हुँदै जाँदाखेरि र धेरै चिजहरू सुन्दै जाँदाखेरि र राम्रो पोजिटिभ मान्छेहरूको लाइफमा चाहिँ एन्ट्री भयो भनौँ न। मेरो अब कुनै राम्रो टिचर, कुनै राम्रो कजन्स, कुनै राम्रो मेन्टर, त्यस्तो व्यक्तिहरू जब मेरो लाइफमा आउनुभयो, बिस्तारै बिस्तारै चाहिँ म यो घाउबाट चाहिँ ओभरकम हुँदै गएँ।
अहिले बुली भइराख्नु भएको अथवा गरिराख्नु भएको एज ग्रुप, मैले किन यो जोडिराखेको छु भन्दा म अहिले हजुरलाई पछि कन्टेक्स्ट बताउँछु। यस्तो फेस गरिराख्नु भएको बालबालिकाहरूलाई चाहिँ हजुरले चाहिँ यो प्लेटफर्मबाट के सन्देश दिन चाहनुहुन्छ?
यो प्लेटफर्मबाट म अहिलेको स्कुल जाने स्पेसली बालबालिकाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू you have to be confident in yourself, in your skin है। तपाईँलाई कसैले तपाईँ स्टुपेड हुनुहुन्छ, तपाईँ नराम्रो हुनुहुन्छ, तपाईँलाई कुनै कलरले बोलाउँदै हुनुहुन्छ भने that's wrong and you don't have to take it because you not that. You are only defined by your own perception of yourself. तपाईँ को हो भनेर तपाईँलाई थाहा छ र कसै पनि व्यक्तिले तपाईँलाई केही नामले बोलाउँछ जुन तपाईँको नाम होइन, तपाईँको पेरेन्ट्सले दिएको आइडेन्टिटी होइन भने you don't have to accept it and you don't have to feel bad about it. जब त्यो मान्छे नै तपाईँ होइन भने why do have to be upset about it or feel bad about it? So create a boundary and be aware. र बच्चाको लागि चाहिँ मोस्ट इम्पोर्टेन्टली अभिभावकले यो रोल खेलिदिनुपर्छ होइन। अभिभावकले चाहिँ प्रिपेयर गर्नु पर्यो आफ्नो चिल्ड्रेनहरूलाई स्पेसली।
ओके, मैले अघि किन जोड्न चाहेको थिएँ यो कुराहरू भन्दाखेरि अहिलेको हजुरको काम होइन, अब हजुरको ब्याकग्राउन्ड हेर्दाखेरि त हजुर ब्युटी पेजेन्टमा पनि हुनुहुन्थ्यो, त्यसमा पनि हामी जान्छौँ। अहिले ब्युटी पेजेन्ट विनर, तिनवटा ब्युटी पेजेन्ट विनर हुनुहुन्छ हजुर। अनि आफ्टर that हजुरको सोसियल मिडियाहरू हेर्दाखेरि you're giving trainings होइन, स्कुल कलेजहरूमा गएर ट्रेनिङ दिनुहुन्छ पब्लिक स्पिकिङको, how to speak confidently. अनि त्यो सँगसँगै हजुरको अर्को पनि ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ लाइक हजुरले चाहिँ सोसियल मिडियाको मार्फतबाट मान्छेलाई चाहिँ पोजिटिभ होइन, wellbeing, how to live a good life होइन, फिटनेस, यो सबै कुराहरू हजुरले देखाइराख्नु भएको हुन्छ। यो सबै कुराहरू हजुरले गर्दै गर्दाखेरि हजुरले लाइक काहीँ न काहीँ त्यो सानो स्नेहा होइन, जुन चाहिँ हामीले अहिले कुरा गऱ्यौँ, त्यो स्नेहालाई चाहिँ स्पार्कल एकाडेमीको केही न केही काहीँ न काहीँ रिलेटेड छ त? हजुरको स्पार्कल एकाडेमीसम्मको जर्नीमा यो सबै कुराहरू कसरी जेलअप हुन्छ?
हजुर, सो स्पार्कल किड्स एकाडेमी चाहिँ एउटा भेन्चर, एउटा बिजनेस मात्रै नभएर एउटा चाइल्डहुड ड्रिम हो मेरो। जुन एउटा स्नेहा जब एउटा स्कुलमा पढिरहेको थियो, I must have many talents. म स्मार्ट थिएँ भनेपछि डेफिनेटली म पब्लिक स्पिकिङमा एकदमै राम्रो हुन सक्ने व्यक्ति होइन, र म डान्स पनि एकदम इन्जोय गर्थेँ, म एक्स्ट्रा करिकुलर एक्टिभिटिज एकदम इन्जोय गर्थेँ, अनि त्यसमा स्ट्यान्ड आउट गर्ने पोटेन्सियल थियो। तर त्यो मेरो स्मार्टनेसलाई पनि अलिकति ओभर स्मार्ट हो कि या पढाइलाई नेग्लेक्ट गरेको हो कि भनेर त्यो रूपले हेर्न थाल्नुभयो कि ब्याक then in school. तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हरेक बच्चामा डिफ्रेन्ट ट्यालेन्ट्स हुन्छ होइन, र त्यो ट्यालेन्टलाई चाहिँ आफूभित्र सीमित नराखेर बाहिर निकाल्नुपर्छ। र स्पार्कल किड्स एकाडेमी जुन मेरो सपनालाई मैले रियालिटीमा ल्याउनुको रिजनै मैले नपाएको चाइल्डहुड मैले आजको जेनेरेसनको बच्चा, हाम्रो देशको बच्चाहरू, आवर चिल्ड्रेनलाई दिन खोजेको हो, जसमा चाहिँ कग्निटिभ स्किल्स डेभलपमेन्ट एकाडेमी भनेर इन्ट्रोड्युस गरेको छु होइन। We have special art classes, dance classes, chess class, public speaking, personality development, activity classes and many more classes, जसले चाहिँ बच्चाको व्यक्तित्वमा विकास गर्ने र डिफ्रेन्ट स्किल्सहरू प्रोभाइड गर्दाखेरि पनि बच्चाहरूलाई चाहिँ एउटा सन्तुष्टता र आनन्द पनि दिने।
हजुरले एकाडेमी खोल्नु भएको एक वर्षमा हजुरले आफूमा के परिवर्तन पाउनुभयो?
मैले एकाडेमी खोलेको 1 इयरमा चाहिँ मैले आफूमा एकदम पाएको परिवर्तन है, मेरो लाइफकै I think this is the best year of my life भन्छु। अब यो भदौ 1 गते चाहिँ हामी 1 वर्ष हुन जानेछौँ र यो परिवर्तनलाई चाहिँ म कसरी जोड्न चाहन्छु भन्दाखेरि पहिलाको स्नेहा चाहिँ एकदमै मी टाइम होइन, भेकेसन्स अनि I need my space त्यस्तो खालको व्यक्ति पनि थियो है। अहिले चाहिँ अहिलेको स्नेहा भनेको all my time is Sparkle's time or it's my time where I need to be productive. म दिनमा 12 घन्टा पनि काम गरिरहेको हुन्छु र एउटा स्टार्टअप हो नि त स्पार्कल किड्स भनेको त। सो स्पार्कलमा चाहिँ एकदमै हार्ड छाला एक गरेर एउटा CEO मात्रै होइन, एउटा मजदुरले गरेको जस्तो मेहनत गरेर म अगाडि बढ्न चाहन्छु because I believe in hard work. र त्यो चेन्ज भनेको चाहिँ hard work, extreme level of hard work को क्वालिटी आएको छ ममा र एकदमै मी टाइम र हुन्छ नि भेकेसन्स या लेजर टाइमै छैन अहिलेको फेसमा।
हजुर, हजुरलाई सबैभन्दा खुसी कुन बेला महसुस हुन्छ स्पार्कलमा अथवा हजुरले कुनै बच्चालाई केही सिकाइराख्नु भएको हुँदा सबभन्दा बढी खुसी लाग्ने चाहिँ के देख्दा हुन्छ?
अब बच्चाहरू आउनुहुन्छ, डिफ्रेन्ट कोर्सेसहरूको लागि इनरोल हुनुहुन्छ होइन, र फर्स्टमा आएको चाइल्ड र त्यो जुन कोर्सको त्यो within the course period or while the त्यो कोर्स एन्ड हुन लागेको टाइम कि त्यो टाइमको ट्रान्सफर्मेसन र जब त्यो बच्चाले जुन कोर्सको लागि आउनु भएको छ त्यो कोर्समा राम्रो पर्फर्म गर्दै जाँदाखेरि चाहिँ I start becoming very very emotional. मलाई त्यसपछि चाहिँ ओह यो चाहिँ मेरो सपना पुरा भयो है, this is not just that child's dream, त्यहाँ मेरो पनि सपना लुकेको छ। सो एकदमै अनेस्टली भन्दाखेरि हरेक बच्चाको सपना त्यहाँ मेरो सपना हो। र one of the best moments अहिले स्पार्कलमा हाम्रो बच्चाहरूलाई हामीले नेसनल स्टेजमा पनि लिएर जान्छौँ होइन पब्लिक स्पिकिङको लागि। र यस्तो खालको स्टुडेन्ट आउनु भएको थियो कि माइक समात्दाखेरि हात काम्ने कि यसरी, ला मैले कसरी ट्रेनिङ दिन्छु होला जस्तो लागेको थियो, because अब मेरो ट्रेनिङ लिँदै गर्दाखेरि त प्रोग्रेस पनि त हुनु पऱ्यो नि त, that is a challenge for me as well. तर त्यही बच्चा गएर 800 1000 जनाको अगाडि एउटा शब्द नबिर्सेर बोलेर पर्फर्म गरेर बेस्ट आफ्नो कन्फिडेन्स देखाएर अडियन्सहरूलाई आउनु भएको छ। So I think that is the best thing.
या मैले goosebump, I am getting goosebump. अनि लाइक बच्चाहरू त अब हजुरले अघि भन्नुभएको थियो जस्तै विभिन्न थरीको, अब कसैको कस्तो परिवेश हुन्छ, कसैको हुर्किँदा कस्तो भएको हुन्छ, कसैको पारिवारिक अवस्था कस्तो हुन्छ, थरी थरीको बच्चाहरूलाई एउटै ठाउँमा राख्दाखेरि पक्कै पनि ती बच्चाहरू सिमिलर हुँदैनन्, कोही स्पेसल चाइल्ड पनि हुनुहुन्छ होला। त्यो बिचको ग्यापलाई कसरी म्यानेज गर्नुहुन्छ?
हामीसँग चाहिँ सुरुवातीको दिनदेखि नै केही स्पेसल चाइल्डहरू पनि जोडिनु भएको छ होइन, र उहाँहरू आउनु भइसकेपछि चाहिँ फर्स्टमा त मैले मेरो टिम मेम्बर्सलाई प्रिपेयर गर्नु पर्यो है, मेरो टिम मेम्बर्सले बुझ्नु पर्यो यो के हो भनेर। त्यसपछि मेरो टिम मेम्बर्सले अब कुनै पनि स्पेसल चिल्ड्रेन आउनु भएको छ भने उहाँहरूको निड बुझ्नु पर्यो र त्यसपछि हामी प्रिपेयर हुँदै गयौँ र हाम्रो स्टुडेन्ट्सहरू जुन स्पेसली झन् स्पेसल चिल्ड्रेनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अझै एक्स्ट्रा केयर दिने र उहाँहरूलाई अझै बुझ्न खोज्ने र हाम्रो ट्रेनर्स मेन्टर्सहरूले पनि अझै स्पेसल केयर गर्ने त्यस्तो खालको वातावरण क्रिएट गरेका छौँ। र आज भन्दाखेरि चाहिँ एकजना चाहिँ एकदम लाइभ इक्जाम्पल पनि हुनुहुन्छ, अहिले एकाडेमीमा आउनु पनि हुन्छ उहाँ। It's been like 9 to 10 months होइन, सुरुवातीको दिनदेखि नै आउनु भएको। उहाँमा चाहिँ एकदम ड्रास्टिकल चेन्ज देखेको छौँ हामीले। सो त्यो गर्दै गर्दाखेरि चाहिँ एकदमै एउटा भित्रबाट नै जोय पनि फिल हुँदो रहेछ र हुन्छ नि त्यो खुसीको आँसु भनिन्छ नि, हो खुसीको आँसु पनि आउने रहेछ कि त्यस्तो प्रोग्रेस देख्दाखेरि चाहिँ।
हो, यसलाई अलिकति हजुरले भन्न मिल्छ भने कुनै आउनुभएको, हजुरकोमा आउनुभएको कुनै स्पेसल चाइल्डको स्टार्टिङदेखिको अहिलेसम्मको जर्नीलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न।
हजुर, यो एकजना हुनुहुन्छ होइन चाइल्ड जुन चाहिँ हाम्रो डान्स क्लासमा स्पेसली हुनुहुन्छ। उहाँको एडमिसन गर्दाखेरि चाहिँ I was not aware कि, किन भन्दाखेरि हामीलाई यो सबै डिटेल्सहरू हामीसँग अब रेजिस्ट्रेसन फर्म हुन्छ, त्यसमा हेल्थ इस्युज या सबै चिजहरू मेन्सन हुन्छ कि बच्चाको केही स्पेसल निड छ भने पनि, तर त्यहाँ केही पनि लेखिएको चाहिँ थिएन।
र जब मैले थाहा पाएँ, जब मलाई मेरो टिमले ब्रिफिङ गर्नुभयो, म्याम यो बच्चा चाहिँ यो क्लासलाई आउनु भएको छ है भनेर, त्यसपछि चाहिँ मलाई थाहा भयो त्यो चाहिँ माइनर अटिजम रहेछ भनेर। र त्यसपछि उहाँको बिहेभियर होइन, र उहाँले कसरी बुझिराख्नु भएको छ, कसरी बोलिराख्नु भएको छ, त्यो सबै चिज हामीले एनालाइज गर्न थाल्यौँ। त्यसमा मैले पेरेन्ट्सहरूलाई पनि रिक्वेस्ट गरेँ होइन, यो चाहिँ यस्तो यस्तो हो, हजुरहरूले पनि यो खालको ट्रेनिङ थेरापिजहरू चाहिँ दिँदाखेरि बेस्ट हुन्छ, काउन्सिलरका जाँदाखेरि पनि बेस्ट हुन्छ भनेर मैले सरसल्लाह दिन खोजेँ। पेरेन्ट्सहरूले यसलाई पोजिटिभली नै लिनुभयो। उहाँको पेरेन्ट्स चाहिँ I think as per my experience one of the best parents कि मैले भेटेको। आफ्नो सन्तानलाई यति धेरै यति धेरै मेहनत गरेर आफ्नो सन्तानमा इन्भेस्ट गर्ने होइन, टाइम मात्रै नभएर एउटा आफूले कमाएको हुन्छ नि, कति दुःख गरेर कमाउँछौँ हामीले, पाँचवटा ट्रेनिङ महिनामा लग्दाखेरि त त्यति नै खर्च हुन्छ नि त, स्कुल फिस भन, बिहेभियरल थेरापी भन, स्पार्कल किड्स भन, अनि काउन्सिलरको फी भन, भनेपछि कति इन्भेस्ट गरिराख्नु भएको छ त होइन। सो त्यो बुझाइलाई पनि एकदम बुझेर प्रिपेयर्ड भएर उहाँहरू चाहिँ अगाडि बढ्नुभयो। र अहिले त्यही हुँदाखेरि पेरेन्ट्सले पनि बुझ्नुभयो र एज एन एकाडेमी हामीले पनि बुझ्यौँ बच्चाको निड, त्यही अनुसारले नै हामीले सर्भिस प्रोभाइड गरिरहेछौँ, उहाँलाई केयर गरिरहेछौँ। हाम्रो डान्स क्लासमा पनि उहाँको लागि चाहिँ specially 15 minutes only running, अनि त्यसपछि एकदम physical activity, different kind of activities जसले गर्दा चाहिँ उहाँलाई बेनिफिट हुन्छ, त्यस्तो खालको एक्टिभिटी गराउँछौँ। त्यो गर्दाखेरि चाहिँ अरू बच्चाहरूलाई चाहिँ ब्रेक हुन्छ। सो त्यसरी पनि हामी अगाडि बढिरहेका छौँ उहाँको निड बुझेर। र I'm so thankful, मेरो टिम मेम्बर्सहरूले पनि बुझिदिनु भयो र त्यसरी नै प्रोभाइड गरिरहेछौँ सर्भिस उहाँलाई।
हजुर, जस्तो एउटा स्पेसल बच्चा हुँदाखेरि अरू किड्सहरू त्यहाँ हुँदाखेरि त्यो इन्भाइरोमेन्ट फेभरेबल हुन्छ त, ब्यालेन्समा आउँछ त?
हो, this is one of the most challenging part होइन। अब त्यो पार्टको लागि चाहिँ पहिला सुरु त हामी पनि अवेर हुनु पऱ्यो कि, because every child is different होइन, एभ्री चाइल्ड is different. र हाम्रो कुनै पनि स्पेसल किड्स कुनै क्लासमा हुनुहुन्छ भने चाहिँ हामी अरू बच्चाहरूलाई चाहिँ पहिले नै भनिहाल्छौँ है। एउटा त एज ग्रुपले गर्दाखेरि जुन स्पेसल चाइल्डको मैले कुरा गरेँ उहाँ चाहिँ अलिक सानो हुनुहुन्छ। सो मैले चाहिँ डान्स क्लासको अरू बच्चाहरूलाई चाहिँ कसरी प्रिपेयर गरेको छु भन्दाखेरि he small र तपाईँहरूले अलिकति केयर गर्नुपर्छ है, र केही गरिहाल्नु भयो भने पनि, जस्तो तपाईँहरूलाई पोक गर्नुभयो, केही चिज गरिहाल्नु भयो, बाई मिस्टेक हिट गरिदिनु भयो भने तपाईँहरूले सबभन्दा पहिला टिचर्सलाई इन्फर्म गर्ने है, त्यो बच्चालाई चाहिँ आफूले एक्सन लिने होइन। अनि काइन्डनेस, अनि बच्चाहरूलाई यो काइन्डनेस काइन्डनेस एभ्री टाइम कि स्पार्कलमा स्नेहलता छिर्ने बित्तिकै यो काइन्डनेस भन्ने वर्ड चाहिँ 10 टाइम्स चाहिँ हरेक क्लासको बच्चाले सुनेको हुन्छ। अब वाइ भन्नुहुन्छ भने every child needs to learn this and should implement it. एक अर्कामाथि काइन्डनेस डेभलप गर्नुभयो भने बच्चाहरूले स्पेसल चाइल्ड छुट्टिनुहुन्न। हजुर,
एक्ज्याक्टली। हजुरले फिल गर्नु भएको कुनै एउटा लाइक हुन्छ नि, एउटा यस्तो खालको स्पार्कलमा हजुरसँग भेट हुनुभएको, अप्ठ्यारो गर्न डिल भएको, अब अघि हामीले कुरा गऱ्यौँ नि त, सोसाइटीले बुझेको छ, थ्याङ्कफुल टु the parents भन्नुभयो, बट सबै पेरेन्ट्स त त्यस्तो पनि हुनुहुन्न नि त होइन। कति कति ठाउँमा त पेरेन्ट्सले एक्सेप्ट नगर्ने पनि मैले पनि फेस गरेको छु त्यस्तो अवस्था। मेरो चाइल्ड अलिकति भिन्न छ है, यसलाई ट्रिटमेन्टको जरुरत छ है भनेर नै एक्सेप्ट नगरेको अवस्था। त्यो हुँदाखेरि झन् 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 चाइल्डलाई गाह्रो हुँदै गएको पनि मैले एकदम नजिकबाट देखेको छु। त्यस्तो हजुरले देख्नु भएको छ कि छैन?
मैले दुई तिनवटा पेरेन्ट्सहरूसँग चाहिँ डिल गर्दाखेरि चाहिँ केही पेरेन्ट्सहरूबाट, एकजना पेरेन्ट्सबाट चाहिँ रिसेन्टली त होइन, धेरै सुरुवातीको दिनमा चाहिँ मैले यस्तो फिल गरेको थिएँ होइन। जस्तो पेरेन्ट्सले नै आफैले पनि एक्सेप्ट गर्नु भएन भनौँ न, अब नबुझ्नु भएको पनि हुनसक्छ त्यसमा। र त्यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा च्यालेन्जिङ चाहिँ बच्चाको लागि हुन्छ, किनभने त्यो चाइल्डलाई त केही निड्स छ नि त, स्पेसल निड्सहरू छ नि त, हो त्यो निड्स चाहिँ हामीले प्रोभाइड गर्न सक्नुपर्ने हुन्छ कि। जस्तो स्पिच डिले भइरहेको हुन्छ, स्पिच थेरापिस्टका जानु पर्यो, मेरो पब्लिक स्पिकिङ क्लासमा एनरोल गरेर स्पिच डेभलप हुँदैन। र यो चाहिँ म पेरेन्ट्सहरूलाई अगाडि नै भनिदिन्छु, मेरो सर्भिस आफ्नो ठाउँमा छ, तर जहाँसम्म मेरो सर्भिसमा एउटा स्पिच थेरापिस्टको पावर हुँदैन। स्पिच थेरापिस्टको पावर स्पिच थेरापी लिँदाखेरि नै बच्चाहरूले इम्प्रुभ गर्न सक्नुहुन्छ आफ्नो speech, not in my public speaking class होइन। सो कुनै बच्चालाई अब लर्निङ रिडिङ राइटिङमा एकदम डिलेज छ भने हाम्रो क्रिएटिभ राइटिङको क्लासमा मात्रै आएर चाहिँ लर्निङको यो रिडिङ राइटिङ जुन हुन्छ नि, यो डिसेबिलिटी त एक्ज्याक्टली म भन्दिनँ, तर यसमा कस्तो हुन्छ भन्दाखेरि रिडिङ राइटिङ गर्न नै एकदमै डिले कि उहाँको एज एउटा हुन्छ र उहाँ भर्खरै एल्फाबेट्स पनि हार्डली एल्फाबेट्स फोनिक्सहरू भर्खरै अटर गर्न सिकिराख्नु भएको हुन्छ कि। सो यो चाहिँ एकदमै टाइममा नै एड्रेस भयो भने, पेरेन्ट्सहरूले पनि यो स्पेसल चाइल्डको चाहिँ स्पेसल निड्स बुझ्नुभयो भने चाहिँ हामीले टाइममा नै बच्चामा इम्प्रुभमेन्ट्सहरू ल्याउन सक्छौँ।
हजुरले एभ्री डे डिल गर्दाखेरि थरी थरीको मेन्टालिटी हुनुभएको पेरेन्ट्सहरू देख्नुहुन्छ होइन? स्पेसली सबैभन्दा धेरै हजुरले देख्ने कस्तो खालको मेन्टालिटी छ?
अहिलेको पेरेन्ट्सहरू, अहिलेको अभिभावकहरू यस्तो राम्रो हुनुहुन्छ भन्छु कि म। किन भन्दाखेरि अहिले इभन विथ स्पार्कल है, स्पार्कल किड्स खोल्दाखेरि मैले कहिले पनि म प्रिमियम कस्टमर्स या म यो क्लासको कस्टमर्स भनेर स्पार्कल खुलेकै होइन। Sparkle is for everyone होइन। सो यसमा मैले कहाँ जोड्न चाहेँ भन्दाखेरि अहिलेको पेरेन्ट्स, म कहाँ विभिन्न किसिमको पेरेन्ट्स हुनुहुन्छ। अब डक्टरको चिल्ड्रेनहरू पनि हुनुहुन्छ, कुनै बिजनेस टाइकुनको चिल्ड्रेनहरू पनि हुनुहुन्छ, कुनै एउटा नर्मल एउटा राम्ररी एउटा महिला उद्यमी जसले चाहिँ टेलर सप चलाइराख्नु भएको छ होइन, एउटा इक्जाम्पलको रूपमा स्ट्यान्ड आउट भइराख्नु भएको छ, त्यस्तो पेरेन्ट्सको पनि बच्चा हुनुहुन्छ। उहाँले कति मेहनत गर्नुहुन्छ नि त आफ्नो बच्चाको लागि होइन। मेरो बच्चा केही चिजमा राम्रो छ, मेरो बच्चा यो चिजमा मेरो बच्चालाई इन्ट्रेस्ट छ भने मैले मेहनत गरेर पनि प्रोभाइड गर्न सक्छु भन्ने खालको पेरेन्ट्स हुनुहुन्छ अहिले चाहिँ। सो I think अहिलेको पेरेन्ट्सहरू त म त बेस्ट पेरेन्ट्स भन्छु कि यो टाइममा, स्पेसली यो पिरियड अफ टाइममा। अब मैले भेट्ने भनेको आउने 10 वर्षमा पनि धेरैभन्दा धेरै पेरेन्ट्स नै हो, अभिभावकहरू नै हो होइन। र यो अभिभावकहरू चाहिँ यति यति पोजिटिभ हुनुहुन्छ, यति ओपन माइन्डेड हुनुहुन्छ होइन। र आफ्नो बच्चाको विकासको लागि पेरेन्ट्सहरूले एकदमै माइन्डबाट मात्रै होइन कि मनबाट डिसिजन लिएर अगाडि बढ्नुहुन्छ।
अब हजुरलाई के लाग्छ, अबको केही समयपछि अथवा भनौँ 5 वर्षपछि केही सुधार आउला त? हामीले जस्तो खालको एकाडेमीहरू खोलेका छौँ, जस्तो खालको बच्चाहरूलाई शिक्षा दिइराखेका छौँ, त्यो हिसाबले चाहिँ जुन कुरा अहिले ल्याक फिल भएको छ नि, अहिलेको मैले धेरै जसो देख्ने ल्याक भनेको चाहिँ अहिलेको जेनेरेसनमा जेनजीमा soft skills, they don't know how to speak properly, they are not confident. यो सबै चिजहरूलाई ओभरकम गर्नको लागि अब स्पार्कल जस्ता अरू पनि एकाडेमीहरू, यस्ता एकाडेमीहरूले चाहिँ भोलिको दिनमा अथवा 5 वर्षमा केही चेन्ज लिएर आउँछ त?
डेफिनेटली, if कुनै पनि एकाडेमी खोल्नुको रिजन र भिजनै एकदम नै बच्चाहरूको सशक्तिकरण छ होइन, युथ एम्पावरमेन्ट, चाइल्ड एम्पावरमेन्ट छ भने डेफिनेटली सकिन्छ। र मैले देखेको नेपालमा अहिले स्पार्कल मात्रै नभएर अरू पनि हामीले धेरै एउटा संस्थाहरू देख्छौँ जसले चाहिँ चाइल्ड डेभलपमेन्ट, युथ डेभलपमेन्टको लागि धेरै नै मेहनत गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ र यो चाहिने चिज पनि हो भन्छु म। यस बिना लाइफ बाँच्नु र यसको साथ यसलाई लिएर लाइफ बाँच्नुमा चाहिँ धेरै नै डिफ्रेन्स छ। एउटा कन्फिडेन्ट व्यक्ति र एउटा ल्याक अफ कन्फिडेन्स भएको व्यक्ति, दुईवटा व्यक्ति भन्नुहोस् न, एउटा जब इन्टरभ्यूलाई दुईजना जानुभयो। अब कन्फिडेन्ट व्यक्तिले राम्ररी बोल्नुहुन्छ, राम्ररी क्वेसन आन्सर गर्नुहुन्छ र यो ल्याक अफ कन्फिडेन्ट भएको व्यक्ति चाहिँ पढाइमा फर इक्जाम्पल यो कन्फिडेन्ट व्यक्ति भन्दा पनि अचिभर हुनुहुन्छ अरे। So who do you think is going to get that position? Yeah, definitely the person who can speak well, has good body language, who can speak his or her mind, होइन। सो डेफिनेटली त्यही कन्फिडेन्ट व्यक्तिले त्यो अपर्च्युनिटी पाउनु भयो नि त।
हजुर। लाइक अब हुर्किँदै गर्दाखेरि हजुरले बुली सहेर हुर्केको स्नेहा है, अब अहिले यो एक हिसाबले भन्नुपर्दा you're a personal brand है, यतिसम्म आफूलाई देखाउँदाखेरि अब मैले अर्को केसँग जोड्न चाहेँ भन्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा एकदम धेरै ल्याकिङ छ क्या अहिले यो कुराको। काम यति धेरै छ बट काम पाउने, काम पाइनँ मैले भन्ने धेरै सुनिन्छ है। आफ्नो पर्सनल ब्रान्डिङ बन्ने कसरी आफू?
अब पर्सनल ब्रान्डिङ गर्नको लागि चाहिँ सर्वप्रथम त हजुर आफू के हो भनेर थाहा पाउनु पर्यो।
त्यो थाहा पाउने कसरी?
त्यो थाहा पाउने कसरी भन्दाखेरि फर इक्जाम्पल मेरै इक्जाम्पल लिउँ न म। अब म सानैदेखि अलिकति स्मार्ट थिएँ होइन, दुई तिनवटा कम्पिटिसनमा भाग लिँदा पनि जितिहाल्ने खालको व्यक्ति थिएँ। र बिस्तारै जाँदै जाँदाखेरि अब मेरो चाइल्डहुडमा त पब्लिक स्पिकिङ भन्ने एउटा सेपरेट कोर्स, पब्लिक स्पिकिङ भनेको एउटा ट्यालेन्ट हो भनेर चाहिँ मलाई चाहिँ थाहा थिएन।
है। अनि यस्तै नै मेरो जेनेरेसनको धेरैजना मेरो जेनेरेसनको व्यक्तिहरूलाई नै थाहा थिएन होला नि त। तर बिस्तारै हुर्किँदै जाँदाखेरि डिफ्रेन्ट कम्पिटिसन्सहरूमा पार्ट लिँदाखेरि चाहिँ while I felt like coming back home whenever I used to speak on a mic or go in front of audience, त्यति बेला मैले रियलाइज गरेँ that oh, this is my strength. Number one, I used to enjoy it. Number two, म सधैँ केही न केही त्यसबाट अचिभ गर्थेँ। त्यो अवार्ड नजिते पनि अझै मैले कन्फिडेन्स त अचिभ गरेँ नि त। अनि अर्को भनेको एउटा बिस्तारै सोसाइटीले हेर्ने, मान्छेहरूले हेर्ने पर्सपेक्टिभ पनि बेटर हुँदै गयो कि भनेपछि त त्यो मेरो एउटा स्किल र ममा भएको ट्यालेन्ट रहेछ होइन। र त्यो ट्यालेन्टलाई मैले थाहा पाएपछि बिस्तारै त्यही ट्यालेन्टलाई मैले पर्सनल ब्रान्डिङमा डेभलप गर्दै गएँ। जस्तो अब डिफ्रेन्ट काइन्ड अफ कन्टेन्ट्सहरू पोस्ट गर्ने होइन, ट्रेनिङ्सहरू दिएको कन्टेन्टहरू पोस्ट गर्ने। कम्पनी मैले स्टार्ट गर्नभन्दा अगाडि पनि यस्ता कन्टेन्ट्सहरू चाहिँ पोस्ट गर्थेँ र टोस्ट मास्टर्स यो संस्थामा पनि म 3 वर्ष as a member, as a excom member नै बसेँ होइन। यही संस्थाबाट पनि मैले यति धेरै पपुलारिटी मात्रै नभएर यो संस्थाबाट चाहिँ मैले एउटा अडियन्सहरूको ट्रस्ट पनि गेन गरेँ that A, public speaking भनेको पनि हुँदो रहेछ है, मासको अगाडि बोल्नु भनेको पनि ट्यालेन्ट रहेछ भनेर। अनि बिस्तारै यही चिजहरूलाई समेटेर आफ्नो social media different platforms, Instagram, TikTok, Facebook, लिङ्कडिनहरूमा post गर्दै जाने। र त्यो मात्रै नभएर अलिकति ब्युटी प्याजेन्टको ब्याकग्राउन्डमा पनि त थिएँ म, त्यही भएर चाहिँ अलिकति फेसनलाई पनि कनेक्ट गरेर डिफ्रेन्ट ब्रान्ड्सहरूसँग कोलाबोरेटहरू गरेर डिफ्रेन्ट अब क्लोदिङ ब्रान्ड्स होइन या डिफ्रेन्ट ब्युटी ब्रान्ड्सहरूसँग कोल्याब गरेर उहाँहरूको कन्टेन्ट्सहरू पोस्ट गरिदिने, त्यस्तो पनि कामहरू चाहिँ हिजोको दिनमा गर्दै आएकी हुँ म।
हजुर। अब ब्रान्ड कसरी बन्ने त भन्ने कुरा त अब अलिकति हामीले सिक्यौँ। अब हजुर अब स्नेहा ब्युटी पेजेन्टमा सम्म पुग्दाखेरि चाहिँ त्यो सानोमा जुन गरेको बुली थियो नि होइन, लाइक चबी हेल्दी भनेर जसरी भनिन्थ्यो नि, त्यो कुरालाई प्रुभ गर्नलाई जानुभयो कि होइन I am beautiful भन्ने कुरा प्रुभ गर्न स्टेजमा जानुभयो कि मिस भैरवा है, हजुरले मिसेस भैरवा हजुरले जित्नुभएको टाइटल मिसेस भैरवामा जान के कुराले मोटिभेट गर्यो?
मिसेस भैरवामा जान चाहिँ मलाई सानैदेखि नै I always wanted to participate कुनै ब्युटी प्याजेन्टमा, because मलाई ब्युटी प्याजेन्टमा त्यो गरिने क्वेसन आन्सर्सहरू चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो कि कुनै दिन म पनि गएर यो क्वेसन आन्सरमा पार्टिसिपेट गर्न पाएँ भने I could speak better जस्तो पनि लाग्ने कि। अब बिहाइन्ड the camera होइन, अब टिभीको अगाडि बसेर त हामीले जे पनि सोच्न मिल्यो, तर बढ्दै जाँदा, हुर्किँदै जाँदा, आफ्नो प्रोफेसनमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि कुनै राम्रो अपर्च्युनिटी आयो भने चाहिँ मैले डेफिनेटली त्यसलाई ग्र्याब गर्छु नै भनेर सोचिरहेको थिएँ। ठ्याक्क मिसेस भैरवाको एउटा कल पनि आयो, त्यसमा पार्टिसिपेट गरेँ। त्यसमा अराउन्ड लाइक त्यही 10-12, धेरैजना त हुनुहुन्न थियो, 10-12 अराउन्ड 15जना नै हुनुहुन्थ्यो होला। र त्यसमा चाहिँ आफ्नो ट्यालेन्ट, जे जे ट्यालेन्ट थियो, डान्सिङ, पब्लिक स्पिकिङ अनि त्यसपछि वक होइन, सबैलाई राम्ररी प्रस्तुति गरेर मैले एज अ टाइटल विनर नै भएँ।
हजुर। अनि त्यसपछि हजुर के कुन पेजेन्टमा जानुभयो?
त्यसपछि चाहिँ मिसेस नेपाल इन्टरनेसनल 2019मा। अहिले चाहिँ यो पेजेन्टको नाम चाहिँ मिसेस नेपाल वर्ल्ड छ, because यहाँको विनर्सहरू चाहिँ इन्टरनेसनली पनि पार्टिसिपेट गर्न जानुहुन्छ। र एज अ म्यारिड वुमन मेरो लागि चाहिँ एकदम ठुलो चुनौती थियो, because I was a mother. So म त्यो प्याजेन्टमा चाहिँ एकदम ब्युटी मात्रै होइन कि एउटा मदर भइसकेपछि आफ्नो शरीरमा पनि कति धेरै चेन्जेसहरू आउँछ होइन, हर्मोन्सहरूमा कति चेन्जेस आउँछ। सो म चाहिँ भन्छु मेरो बडीमा पनि अब स्ट्रेच मार्क्सहरू आएको थियो, तर मैले त्यसलाई आफ्नो विकनेस होइन, आफ्नो स्ट्रेन्थ बनाएर त्यहाँ अगाडि गएँ। र I think मलाई चाहिँ त्यो मदरहुडले चाहिँ एउटा एकदम नै एउटा सर्टन एम्पावरमेन्ट दिएको थियो जस्तो लाग्छ कि when my child was born, not just my child was born, a new Sneha was born too जस्तो फिल हुन्छ मलाई।
Very true. भनेको हजुरको बच्चा जन्मिने बित्तिकै हजुरले ब्युटी पेजेन्टमा गर्नुभएको थियो। ओके, सो भन्न खोजेको are you comfortable? अब यो कुरा फेरि अलिकति कन्ट्राडिक्ट पनि हुनसक्छ होइन, हामी स्ट्रेच मार्क्सको कुरा गर्छौँ, हामी कन्फिडेन्टली बोल्छौँ, तर How is it like हुन्छ नि, म कन्फिडेन्ट छु भनेर भन्दै गर्नु र लाइक पब्लिकमा अथवा पिक्चर्सहरूमा कन्फिडेन्ट भएर आफ्नो स्ट्रेच मार्क्सहरू त हामीले एडिट गरेर भए पनि हाइड गरेको देखिन्छ नि त, त्यो अलिकति हिपोक्रेसी देख्छु कि म एकदम धेरै सोसियल मिडियामा। सो यसमा के भन्नुहुन्छ, how should a women be comfortable with whatever they have होइन, or carry it with a grace क्या?
हजुर, अब एउटा त every woman is different and every woman has different body types होइन। स्ट्रेच मार्क्सकै कुरा गर्दाखेरि त I had stretch marks since मेरो फर्स्ट पिरियड्स है, because I have seen अहिले म कति यङ अडल्ट्सहरू, मेरै स्टुडेन्ट्सहरूलाई पनि देख्छु, अब स्ट्रेच मार्क्स पनि बडीको डिफ्रेन्ट पार्ट्सहरूमा हुन्छ होइन। अनि मैले रिसेन्टली फिगर आउट गरेको चाहिँ वान अफ my students कस्तो मजाले स्लिभलेस फ्लन्ट गरिराख्नु भएको थियो, आर्म्समा स्ट्रेच मार्क्स थियो कि, अनि I wish I had that courage when I was a kid जस्तो फिल हुन्थ्यो, किनभने I grew up with a lot of insecurities when I was a kid. अनि मलाई त मेरो बच्चाहरूले पनि सिकाइराख्नु भएको छ। र मलाई के लाग्छ भन्दाखेरि आजको महिला, आजको नारी होइन, हामी जे छौँ त्यसमा हामी अलरेडी कन्फिडेन्ट छौँ, अनि भएका छैनौँ भने पनि भइरहेछौँ, because we are evolving as a country, we are evolving as a world, we are evolving. So बिस्तारै हामीमा पनि त्यो एक्सेप्टेन्सको चेन्जहरू आइरहेछ। मैले नै रिसेन्टली मेरो एउटा फोटो पोस्ट गराएको थिएँ, त्यसमा अब धेरै चाहिँ क्लोज देखेको छैन होला, I was wearing a swimsuit bikini, अनि त्यसमा त्यो भिडियो छ एउटा, र त्यसमा मेरो स्ट्रेच मार्क्स छ, किन भन्दाखेरि त्यो रिसेन्ट 2 इयर्स ब्याककै भिडियो होला, र म त्यही स्ट्रेच मार्क्स लिएर स्विमिङ पुलमा गएँ, त्यहाँ विभिन्न व्यक्तिहरू हुनुहुन्थ्यो होला, हेर्नुभयो होला। So I take it as a pride होइन। र मैले यो एउटा भिडियो पोस्ट गरेँ, त्यसमा लिटल भिजिबल त छ नै होला, तर मैले चाहिँ त्यसलाई ब्लर आउट पनि गरिनँ। र I think if you speak it, you have to lead by an example.
Yeah, and then हजुरको थर्ड ब्युटी पेजेन्ट?
हजुर।
त्यो चाहिँ कुन थियो title?
The most life changing beauty pageant भन्छु म चाहिँ, त्यो सिङ्गापुरमा हेल्ड भएको थियो, टिकेएस मिसेस इन्टरनेसनल। त्यहाँको डिरेक्टर्सहरू पनि सिङ्गापुरकै हुनुहुन्थ्यो र यो अपर्च्युनिटी चाहिँ मैले मिसेस नेपाल इन्टरनेसनल जितेपछि नै पाएको थिएँ। हामी चाहिँ केही प्रिपरेसनहरू नेपालमा गरेर इन्टरनेसनली रिप्रेजेन्ट गर्न नेपाललाई गएका थियौँ। त्यसमा चाहिँ अब आफ्नो पोर्टफोलियो बनाउने होइन, आफूले गरेको कामहरू, नेपालमा के के कामहरू गरेको त्यसको राम्रो डकुमेन्टेसन्स या त्यसलाई एउटा प्रोजेक्टमा कन्भर्ट गरेर उता लिएर जाने, त्यो सबै चिज नै हामीले गऱ्यौँ होइन। र उता जाँदाखेरिको चाहिँ मेरो बेस्ट एक्सपिरियन्स के भयो भन्दाखेरि त्यहाँको जुन क्लासेसहरू होइन, on a daily basis different ट्रेनर्सहरू आएर गर्ने क्लासेसहरू एकदमै राम्रो थियो। र अनदर बेस्ट थिङ जुन चाहिँ मैले एकदमै सोचेकै थिएन, त्यो चाहिँ कस्तो थियो भन्दाखेरि every woman there was a winner of one country होइन। डिफ्रेन्ट कन्ट्रीको रिप्रेजेन्टेटिभ्स हुनुहुन्थ्यो नि त, सो आफ्नो आफ्नो कन्ट्रीको विनर्स नै त आउनु भएको। They were so nice, they were so humble, they were so kind. अब मान्छे ठुलो हुँदै गएपछि त झुक्न सिक्नुपर्छ भनिन्छ नि त, एउटा उखान पनि छ होइन, there is this Nepali उखान के अरे, धेरै फलेको वृक्ष झुक्छ।
फलेको वृक्ष।
सो त्यही उखानलाई नै एकदमै नै कनेक्ट गरेर म यो भन्न चाहन्छु द्याट मान्छे ठुलो हुँदै जाँदाखेरि चाहिँ हम्बल हुन बिर्सिनु भएन र त्यहाँबाट चाहिँ मैले त्यो सिकाइ चाहिँ एकदम सिकेर आएको छु र आफ्नो लाइफमा पनि इम्प्लिमेन्ट गरिरहेको छु।
या, एन्ड then हजुरलाई एज अ लाइक ह्युमन होइन, इभल्भ हुँदै जाँदाखेरि हजुरलाई यो ब्युटी पेजेन्टहरू जुन हजुरले यो टाइटलहरू जित्नुभयो, त्यसले हजुरको लाइफको आफ्नो पर्सनल होइन क्वालिटिजहरूमा चाहिँ के के इम्प्रुभ गर्यो, अरू हजुर बाँच्ने तरिकामा कस्तो कस्तो परिवर्तनहरू भयो?
मलाई पेजेन्ट्रीहरूमा जाँदाखेरि चाहिँ कस्तो फिल भयो भन्दाखेरि you have to contribute so much of time, कति धेरै टाइम दिनुपर्छ ट्रेनिङ्स भन। अनि I was a nursing mom होइन, अब त्यो टाइममा पनि हामीले प्याजेन्टमा गएर जित्नु मात्रै होइन नि त, त्यो त डेली बेसिसमा we have different trainings every day, we are actually fighting a battle and winning it and coming back home. So मैले त्यसमा चाहिँ टाइम म्यानेजमेन्ट गर्न सकिँदो रहेछ, मल्टिटास्किङ गर्न सकिँदो रहेछ, मल्टिटास्किङ गर्दाखेरि पनि राम्रो देखिन सकिँदो रहेछ भन्ने फिल भयो र एउटा सेन्स अफ यस्तो इम्पावरमेन्ट फिल भयो मलाई होइन। त्यो गरिराख्दाखेरि चाहिँ मेरो झन् व्यक्तित्वमा विकास र मेरो पब्लिक स्पिकिङमा पनि त्यति नै निखारता आइरहेको थियो। र नेटवर्किङकै कुरा गर्दाखेरि पनि सबै वुमेन, मेरो सबै को कन्टेस्टेन्ट्सहरूसँग नि मेरो एकदम राम्रो equation. I used to respect everyone, everyone used to respect me back. So त्यस्तो खालको इक्जाम्पल्सहरू पनि थियो। अनि धेरै कम सुनिन्छ नि त, like all the women with her share a good vibe अरे। सुन्दाखेरि त इम्पोसिबल सुनिन्छ, तर it is possible. So once you go with that positive mindset, everything is possible.
Yeah, beauty पेजेन्टमा अब यति धेरै ब्युटी पेजेन्ट, लाइक हजुरले त कति धेरै सँगै आफ्नो कम्पिटिटर्सहरू हुनुहुन्थ्यो होइन, कति राम्रो राम्रो क्वालिटिज भएर पनि आफूसँगै आफूले चाहिँ ताज पाउँदाखेरि आफ्नो कम्पिटिटरले नपाएको पनि देख्नुभयो। त्यसले चाहिँ कसैलाई एज अ पर्सन होइन ब्याडली एकदम धेरै हिट गरेको पनि देख्छु कि म। ओहो, मैले त म यति राम्रो थियो तर मलाई ब्युटी पेजेन्टमा गइसकेपछि खासै मेरो मलाई नोटिसै गरिएन अथवा राम्रो नै भएन भनेर चाहिँ त्यसलाई एकदम नेगेटिभली लिएको पनि कति धेरै देखेको छु कि मैले। सो ब्युटी पेजेन्ट नेसेसरी छ र कि कस्तो, यो के हो?
अब म ब्युटी पेजेन्ट्सहरूमा गइसकेको भएर चाहिँ म यसलाई ब्युटी पेजेन्ट नेसेसरी छैन चाहिँ भन्न चाहदिनँ, because मलाई त ब्युटी पेजेन्टले आफ्नो लाइफमा नै ग्रो गर्नलाई एकदम धेरै हेल्प गरेको छ र मैले यसलाई एकदमै आफ्नो लाइफमा एउटा एकदम पोजिटिभ टर्निङ पोइन्ट भनेर राखेको छु होइन। तर यदि कुनै व्यक्ति wants to do something great in their life, beauty पेजेन्टमै जानै पर्छ भन्ने पनि छैन। त्यो आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा पनि हो। अब यसलाई अलिकति ग्ल्यामरसँग पनि जोड्न चाहन्छु। अब ब्युटी पेजेन्टमा गइसकेपछि त अलिकति ग्ल्यामराइज हुन पर्यो होइन। सो त्यसमा चाहिँ अब हजुरहरू कम्फर्टेबल हुनुहुन्न र ग्ल्यामरतिर गएर अगाडि बढ्न चाहनुहुन्न भने ठिक छ। अब म ग्ल्यामरमा पनि जान्छु, अलिकति पर्सनालिटी पनि डेभलप गर्छु, केही नयाँ चिज पनि सिक्छु र ममा भएको स्किल्स, ट्यालेन्ट र म जो हो त्यो लार्जर अडियन्सलाई देखाउँछु भनेर सोच्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। So it's a person's choice. It was my choice to participate. मलाई कसैले पनि त्यहाँ जाऊ भनेर मोटिभेट गरेको पनि होइन है। स्पेसली म आफै सेल्फ मोटिभेट भएर नै गएको हो। तर it always worked out because there is faith and there is hard work. So both were inclined that day.
या, अब I want you to be very honest है, because you have seen darker side also नि त ब्युटी पेजेन्टहरूको। हामीले कति धेरै भिडियोजहरू लाइक इन्टरभ्युजहरू पनि मैले पहिला सुनेको थिएँ। ब्युटी पेजेन्टमा चाहिँ एकदम धेरै जसले पैसा खर्च गर्न सक्यो होइन, जसले लाइफ स्टाइल आफ्नो देखाउन सक्यो अथवा पैसै दिएर पनि पेजेन्ट जितिन्छ भनिन्छ, is it true?
अब ब्युटी पेजेन्ट्सहरू पनि अब डिफ्रेन्ट डिफ्रेन्ट पेजेन्ट्स छ होइन नेपालमा। अब मैले गएको ब्युटी पेजेन्टको बारेमा चाहिँ मैले बोल्न सक्छु, किन भन्दाखेरि त्यो ब्युटी पेजेन्टमा म गएको छु, मैले एक्सपिरियन्स गरेको छु। अब मैले गएको ब्युटी पेजेन्ट्सहरूमा पनि मैले हेर्दाखेरि चाहिँ अब म त एउटा नर्मल कन्टेस्टेन्ट हो, जहाँसम्म मलाई लाग्छ I was hard working अनि मैले आफ्नो बेस्ट दिएको थिएँ र त्यो दिन केही लिएरै आएँ। तर ब्युटी पेजेन्टमा भन्ने गर्दाखेरि चाहिँ अब एउटा सर्टन लेभल अफ इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ र त्यो इन्भेस्टमेन्ट कसैलाई दिनुको लागि होइन, आफूमा पनि इन्भेस्टमेन्ट चाहियो। जस्तो you need to look good होइन, अब मेकअप प्रडक्ट्सहरू किन्न पर्यो, आफ्नो पर्सनालिटीलाई त बेस्ट स्ट्यान्ड आउट गर्न जस्तो देखिनुपर्छ त्यो त एउटा सर्टन स्ट्यान्डर्डमा त देखिनै पर्छ, because at the end you are in a competition. This is not just sisterhood, it is the competition. अनि त्यहाँ नेक टु नेक कम्पिटिसन नै हुन्छ होइन। र त्यसमा अब लुगामा खर्च हुन्छ, हजुरको मेकअप्सहरूमा खर्च हुन्छ, डिफ्रेन्ट फोटोसुट्सहरू होला। अब फाइनेन्सियली चाहिँ अलिकति हामी प्रिपेयर्ड भएर नै जानुपर्छ र फाइनेन्सियल पार्ट पनि म चाहिँ यसरी हेर्छु, फाइनेन्सियल पार्ट पनि इम्पोर्टेन्ट छ, because त्यहाँ फाइनेन्सियल इन्भेस्टमेन्ट आफ्नै लागि आफैले गर्न परिरहेको हुन्छ।
पैसा दिएर क्राउन पनि किनिन्छ भनिन्छ।
हजुर।
त्यसमा चाहिँ?
अब पैसा दिएर क्राउनै किनिन्छ भन्यो भने चाहिँ अब त्यो क्राउन भनेको चाहिँ एउटा भ्याल्यु हो कि एउटा लाइफ लङ एउटा हजुरले यहाँ मात्रै नलगाउने तर यहाँ राख्ने भ्याल्यु हो भन्छु म त्यो क्राउन होइन। र मलाई लाग्छ अहिलेको हाम्रो डिरेक्टर्सहरू पनि उहाँहरू पनि they are very much very much sure about कस्तो मान्छे चाहिँ, कस्तो व्यक्ति चाहिँ विनर हुनुपर्छ र कस्तो व्यक्ति चाहिँ एउटा टाइटल, एउटा क्राउन लगाउनको लागि चाहिँ प्रिपेयर्ड हुनुहुन्छ भनेर चाहिँ त्यति चाहिँ एनालाइज गर्न सक्नुहुन्छ जस्तो लाग्यो। र त्यति राम्रा राम्रा जुरी मेम्बर्सहरू हुन्छन् होइन, जसको चाहिँ काम, अब उहाँहरूको नाम र उहाँहरूको कला र उहाँहरूले कमाइसक्नु भएको अडियन्स नै यत्रो होइन कि यत्रो लार्जर देन लाइफ छ भनेपछि त्यस्तो अडियन्सले गरेको छनौट त पक्कैमा रङ त हुँदैन होला जस्तो लाग्छ मलाई। र प्याजेन्ट्री र एउटा विनर भनेको not just a face, it's about what you do after you win the crown.
या, त्यो कतिको हजुरले हजुरपछि नै जो जसले ब्युटी पेजेन्टहरू जित्नु भएको छ, त्यो क्राउनलाई जस्टिफाई भएको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
I feel that हामी ब्युटी पेजेन्टमा आउँछौँ अनि हाम्रो मेन गोल चाहिँ अब जित्नै भनेर आउँछौँ होइन। सो म चाहिँ अलिकति कस्तो सोच्छु भन्दाखेरि अलिकति फार साइटेड भएर जितेपछि के गर्छु भनेर पनि when girls come like that, they can actually do so much better, not just after winning तर इभन ड्युरिङ that pageant. कि म चाहिँ जितेपछि के गर्छु नि भनेर सोचले आएको थिएँ होइन। ढिलो चाँडो सबैको हुन्छ तर एउटा भिजन चाहिँ हुनु पर्यो।
हजुर, हजुरले पेजेन्ट जितिसकेपछि होइन, लाइक मैले ठुलो यो चाहिँ मैले एकदमै राम्रो काम गरेँ भनेको सम्झिँदाखेरि त्यस्तो कुनै?
प्याजेन्ट्री जितेपछि म धेरैवटा अर्गनाइजेसनहरूमा एज अ मेम्बर होइन अगाडि बढेँ, जस्तो लायन्स क्लब, जस्तो किवानिस क्लब, अनि यस्तो क्लब्सहरूमा चाहिँ मैले एकदमै पोजिटिभ इम्प्याक्ट पार्न सकेँ। Because हामी विनर्सहरू, हामी प्याजेन्ट्रीबाट आएको विनर्स भनेको चाहिँ एउटा भोइस हो होइन। अनि यो भोइस चाहिँ हामीले एकदम राइट प्लेटफर्मको लागि युज गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो गर्दै गर्दाखेरि हामीले धेरैवटा संस्थाहरूमा कन्ट्रिब्युट गर्न सक्यौँ र जहाँ निड छ त्यहाँ हामी पुग्न पर्यो भनेर त्यो सोचले जब म अगाडि बढेँ, I could provide more for the needy. अब महिलाहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ हामीले सशक्तिकरणका तालिमहरू गर्न सक्यौँ। त्यहाँ अब कतिजना चिल्ड्रेनहरू हुनुहुन्छ जो चाहिँ अर्फन चिल्ड्रेनहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले डिफ्रेन्ट लेभल अफ च्यारिटी गर्न सक्यौँ। र यो म एक्लैले गरेको मात्रै होइन, यसको लागि पनि एउटा टिम चाहिन्छ र त्यो टिम बिल्डअप गर्न पनि त्यो एउटा विश्वास चाहियो नि त हो। त्यो विश्वास चाहिँ मलाई ब्युटी प्याजेन्टबाट नै जब म एज अ विनर भएर गएँ, त्यो ट्रस्ट चाहिँ मैले अलिक छिटो गेन गर्न सकेँ जस्तो लाग्छ मलाई।
मैले हजुरको प्रोफाइल स्टडी गर्दाखेरि हजुरको सोसियल मिडियामा अर्फनेजमा पनि हजुर बच्चाहरूसँग पुग्नु भएको देखेँ होइन। हजुरको त्यो फिलिङ्स कस्तो थियो, बच्चाहरूको साइकोलोजी के थियो त्यहाँ?
यसलाई चाहिँ अलिकति सानो चाइल्डहुडदेखि जोड्न चाहन्छु। अब म चाहिँ एउटा समाजसेवीकै परिवारमा हुर्केको। ध्रुव बहादुर राउत मेरो ग्रान्डफादर, आफ्नो टाइमको उहाँ चाहिँ ललितपुरकै one of the most renowned social worker हुनुहुन्थ्यो होइन। र त्यो छत्र छायामा हुर्केको मान्छे हो म। भनेपछि मेरो त ब्लडमा नै कम्प्यासन छ। मैले देखाउन या कसैलाई प्रुभ गर्नको लागि गर्नुपर्ने चिज होइन त्यो होइन। सो बिस्तारै अगाडि बढ्दै जाँदाखेरि मैले कति कमाएको पैसाहरू पनि मैले देखाएर होस् या नदेखाएर होस्, सबै चिज देखाउनु पर्छ भन्ने पनि छैन। मैले अर्फनेजहरूमा गएर डोनेसन्स दिने होइन, बच्चाहरूलाई वितरणहरू गर्ने, फुड अब क्लोथ्सहरू गर्ने, त्यो चिज त गर्दै गएँ। तर अहिले चाहिँ स्पार्कल किड्स एकाडेमीसँग कनेक्ट गर्छु म। स्पार्कल किड्स एकाडेमीबाट चाहिँ हामी स्पार्कल किड्स फाउन्डेसन खोल्दैछौँ र यो नयाँ वर्षमा नै हामीले सुरुवात गर्छौँ। भनेपछि स्पार्कल किड्सको एभ्री मन्थबाट स्पार्कल किड्सको अकाउन्ट्सबाट चाहिँ 10% चाहिँ हाम्रो फाउन्डेसनमा ट्रान्सफर हुँदै जान्छ एभ्री मन्थ। त्यो पैसा चाहिँ च्यारिटीको लागि युज गर्छौँ हामीले। भनेपछि हाम्रो बच्चाहरूलाई जब हामीले ट्रेनिङ गरिरहेका छौँ, त्यो जुन एउटा फन्ड आइरहेको छ, जुन एउटा क्यास फ्लो आइरहेको छ, हो त्यही पनि एउटा केही राम्रो कामको लागि चाहिँ युज भइरहेको छ होइन, र हुनेछ आउने दिनमा। र विगतको दिनमा मैले धेरैवटा मेरो स्टुडेन्ट्सहरूलाई लिएर पनि यो स्नेही काग भन्ने संस्थामा पनि गयौँ हामी। त्यहाँ दुईचोटि गइसक्यौँ र त्यहाँ जाँदाको अनुभव एकदमै राम्रो थियो। हामीले त्यहाँ केही वितरण गऱ्यौँ, बच्चाहरूलाई पनि मैले देखाएँ, सिकाएँ। किन भन्दाखेरि हामी कहाँ आउने कति पेरेन्ट्सहरू, बिजी पेरेन्ट्सहरू पनि हुनुहुन्छ। एट टाइम्स यो चिज गर्नलाई मनमा इच्छा भयो भने पनि टाइम छैन होला। त्यो बुझाइलाई पनि बुझेर र बच्चाहरूलाई पनि कम्प्यासन भनेको के हो, दिनु भनेको के हो र कसैलाई केही दिएपछि के पाइन्छ त भनेर त्यो बुझाइ बुझाउनको लागि चाहिँ मैले बच्चाहरूलाई लिएर गएको थिएँ संस्थाहरूमा। एकदमै रमाइलो भयो त्यहाँ बच्चाहरूलाई भेट्दाखेरि। त्यो आइज अफ होप Heart full of happiness. अनि हामीलाई जस्तो तरिकाले उहाँहरूले welcome गर्नुभयो, त्यो वेलकमिङमा नै जब उहाँहरूलाई मैले हेरेँ, उहाँहरूको आँखामा चाहिँ मैले एउटा कस्तो खालको प्रकाश देखेँ भन्दाखेरि this person, these people are here to do something for us.
जस्तो अहिले मैले के पनि देख्छु भन्दाखेरि अर्फनेजमा होइन, अथवा कुनै यस्तो संस्थामा जस्तो मानव सेवा आश्रममा जाने अनि त्यसपछि अलिकति सेवा प्रदान गर्ने अनि एकदम धेरै सोसियल मिडियामा पोस्ट गर्ने, यसलाई कसरी लिनुहुन्छ? किन भन्दा सोसियल मिडियामा पोस्ट गर्न कतिको जरुरी छ? यदि आफूले केही सर्भिस दिएको छ भने किन छ, छैन भने चाहिँ केही सर्भिसहरू नदेखाइकन गर्दा पनि हुन्छ भन्नुहुन्छ भने त्यो कस्ता सर्भिस हुन सक्छन्?
हजुर, अब यसमा चाहिँ म आफ्नै इक्जाम्पल नै जोड्न चाहन्छु होइन। अब म भनेको एउटा यस्तो व्यक्ति हो जसले चाहिँ आज पोस्ट गर्दाखेरि या कुनै चिजमा बोल्दाखेरि चाहिँ एकजना, दुईजना नभए पाँचजना पनि इन्फ्लुएन्स गर्न सक्छु नि त मैले त हो। इफ त्यो सोचाइले गर्नुहुन्छ भने चाहिँ पोस्ट गर्दाखेरि केही पोजिटिभ इम्प्याक्ट पार्न सक्छौँ, इन्फ्लुएन्स गर्न सक्छौँ भने त्यो डेफिनेटली ठिकै होला। र यो पर्सनल चोइस पनि हो। मलाई मैले गरेको कामहरू पोस्ट गर्न मन लाग्छ, किन भन्दाखेरि मैले एउटा प्रभाव क्रिएट गर्छु, मैले केही व्यक्तिहरूलाई इन्फ्लुएन्स गर्छु, इन्सपायर गर्छु। भोलिको दिनमा कसै न कसैले त यो चिज सिकेर केही न केही गर्नुहुन्छ नि त, यो ठाउँमा पाइला चाल्नुहुन्छ नि त होइन। सो यो चाहिँ पर्सनल चोइस पनि हो। अनि कोही कोही व्यक्तिहरू हुनुहुन्छ, मेरै फ्यामिलीमा पनि हुनुहुन्छ, स्नेहा यस्तो गरौँ है भनेर भन्नुहुन्छ कसैले, ल यता गइदियो है, यता यो यो गरिदियो है, मेरो नाम अगाडि नहोस्, मलाई मेन्सन पनि गर्नु पर्दैन भन्ने खालका व्यक्ति पनि हुनुहुन्छ। र केही केही मैले पनि गरेका कामहरू जसलाई चाहिँ अब मैले प्रचार गरेर केही रिजल्ट छैन र त्यसको केही आउटकम हुँदैन भने चाहिँ म पनि नगरेर पनि गरिरहेको हुन्छु।
यो सबै हजुरले गर्दै गर्दा होइन, हजुरको छोरा पनि सानो छ, हुर्किँदैछ, हजुर कसैको श्रीमती हुनुहुन्छ, कुनै फ्यामिलीको बुहारी हुनुहुन्छ, त्यो सँगसँगै महिला उद्यमी हुनुहुन्छ, यो सबैको ब्यालेन्स कसरी गर्नुहुन्छ?
हजुर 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 हजुर। यो सबैको ब्यालेन्स चाहिँ मलाई एकदमै हनुमानजीले एउटा सुपर पावर दिनुभएको छ। दिनको सुरुवातै मेरो जय श्री राम भनेर नै हुन्छ होइन। र मलाई लाग्छ that it's that courage कि त्यो मेरो जुन करेज र त्यो इनर कन्फिडेन्स छ नि, यो चाहिँ it cannot be shattered, it cannot be broken. र यो डिफ्रेन्ट रोल्स एन्ड रेस्पोन्सिबिलिटी भनेको त हामी वुमनहरूको सुपर पावर हो है। हामी वुमनहरू, हामी महिलाहरू आँट्यो भने जे पनि गर्न सक्छौँ। हामी घरमा पनि एज अ होम मेकर पनि एकदमै राम्ररी आफ्नो प्रतिभा निभाउन सक्छौँ। हामी त्यही होम मेकरबाट हामी अलिकति ल अलिकति प्रोफेसनल लाइफतिर पनि जाउँ न त भनेर सोध्छौँ भने त्यहाँ पनि ब्यालेन्स गर्न सक्छौँ। सो हामीमा चाहना हुनु पर्यो र त्यो चाहना हुँदै गर्दाखेरि बिस्तारै त्यहाँ चाहिँ फ्यामिलीको सपोर्ट पनि चाहिने हुन्छ, किनभने कति चाहनाहरू चाहिँ हुँदा हुँदा पनि मनभित्र नै उमर्ने पनि हुन्छ होइन। त्यो चाहिँ फ्यामिली सपोर्ट नभएर या आफू आफ्नो श्रीमानबाट सपोर्ट नभएर होइन। सो त्यो सपोर्ट पाउँदाखेरि चाहिँ हामीले जे पनि गर्न सक्छौँ। र एउटा आमाको भूमिका चाहिँ मेरो लागि एउटा एकदमै स्पेसल भूमिका नै छ है। महिला उद्यमी र आमाको भूमिकालाई चाहिँ मैले कसरी जोडेको छु भन्दाखेरि मेरो चाइल्डले सबैभन्दा धेरै टाइम मसँग नै स्पेन्ड गर्ने गरेको छ होइन। भनेपछि my child is learning so many things from me, मबाट नै सिक्नु हुँदैछ। र मैले के सिकाउने त आफ्नो बच्चालाई, भोलिको दिनमा उसको पनि श्रीमती हुन्छ, त्यो श्रीमतीको पनि पर्सनल चोइसेसहरू हुन्छ। सो मेरो चाइल्डले पनि ए वुमन भनेको त जे पनि गर्न सक्ने रहेछ है, जस्ट लाइक my मम भनेर सानैदेखि बिल्डअप हुनुपर्छ जस्तो लाग्छ मलाई। र पैसाको भ्याल्यु होइन, र मान्छेहरूसँग डिल गर्ने स्किल्सहरू, काममा जाँदाखेरि कसरी आफूलाई प्रिपेयर गर्ने स्किल्सहरू, कुनै पनि आश्रमहरूमा जाँदाखेरि कसरी प्रिपेयर हुनुपर्छ त, के पाटोहरू हेर्नुपर्छ हो, त्यस्ता चिजहरू मेरो बच्चाले सानैदेखि हेर्दै सिक्दै र भोलिको दिनमा आफूले अड्याप्ट गर्ने छ भनेर त्यो सोचले म अगाडि बढिरहेको छु। र डेफिनेटली is learning.
Yes, he must be.
हजुर हजुर।
मेरो हिजो नै एकजना साथीसँग कुराकानी भएको थियो यसको बारेमा होइन। My friend told me, मेरो छोरी हुर्किँदैछ, टिनेजमा टिनेजमा छ उसको छोरी। अनि सी टोल्ड मी एकदमै राम्रो ग्रोथ भइरहेछ because I am teaching her lots of things भन्ने। जस्तै भने मैले, हामी यसरी कुरा गर्छौँ, म उसलाई छोरी तिमीले यसो गर्नुहुन्छ है, छोरी तिमीले त्यसो गर्नुहुन्छ है भनेर भन्छु, अनि सी अन्डरस्ट्यान्ड। अनि मैले उसलाई त्यति बेला क्वेसन सोधेँ क्या, तिमीले नसिकाउँदाखेरि गर्ने कुरा चाहिँ उसले लर्न गरे हुन्छ, तिमीले यसो गर है छोरी भनेर भनेको कुरा त उसले सुन्छ, एउटा कानले सुन्छ अर्को कानले उडाइदिन्छ होइन। बट तिमीले चिया कसरी पकाइरहेछौ, तिमी चिया पकाउँदा कुन एनर्जीले पकाइरहेछौ, अफिसमा त तिमी कुन एनर्जीमा तयार भइरहेछौ, तिमी कतिको ह्याप्पी छौ, तिमीले तिम्रो इमोसनलाई कसरी सप्रेस गरेछौ कि होइन, एक्सप्रेस गरेछौ कि, तिमी के कुरामा ह्याप्पी छौ, केमा स्याड छौ, एभ्रिथिङ सबकन्सियसली तिम्रो बच्चाले त्यो फिल गरिरहेको हुन्छ। खास उसले सिक्ने त्यो हो। तिमीले त्यति धेरै दुःख गर्नु पर्दैन बच्चालाई सिकाउन, तिमी आफू सिक पहिला, तिम्रो बच्चाले अटोमेटिकली सिक्छ भनेको थिएँ कि मैले। अनि you talk something very deep भने कि उसले। एन्ड then अहिले हजुरले मेरो बच्चाले सबै कुरा मैले गरेकोबाट सिकोस् भन्दाखेरि ठ्याक्कै I felt it relatable. So बच्चाहरूले मलाई के लाग्छ भन्ने चाहिँ सिक्ने कुराहरू भनेको चाहिँ it's not always necessary कि तिमी मैले यो गर्छु अनि मैले यो गरेको मैले यो भने यही नै हुनुपर्छ। No, child never does that के। यो एकदमै इम्पोर्टेन्ट पनि हुनसक्छ सबै पेरेन्ट्सको लागि। मैले त भनिहालेँ मेरो बच्चालाई भनेर ढुक्क भएर बस्ने एउटा हुन्छ नि, त्यो भन्ने होइन कि ऊ सँगसँगै गर्ने हो। You have to grow with the child, मलाई चाहिँ त्यो लाग्छ। अनि जस्तो हजुरले चाइल्डको कुरा गर्नुभयो, like how important is it to be in love होइन, टु बी मैले हजुरको डिस्टेन्समा हुनुहुन्छ है हजुरहरू, yeah I can see that social मिडियामा म देखिरहेको हुन्छु होइन, you talk a lot about child, चाइल्डको हुन्छ होइन।
हजुर।
सो यो ब्यालेन्स कसरी गर्नुहुन्छ? He is in distance होइन हजुरको हस्बेन्ड, सो एउटा बच्चा हुर्किँदै गर्दाखेरि दुवैजना हस्बेन्ड र वाइफको रोल कतिको इम्पोर्टेन्ट हुन्छ होइन, कसरी म्यानेज गर्नुहुन्छ?
डेफिनेटली एउटा बच्चा हुर्किँदाखेरि त दुइटै अभिभावकको रोल is very important है। र मेरो केसमा चाहिँ कस्तो छ भन्दाखेरि we meet once a month. So मेरो श्रीमानले पनि महिनाको एक हप्ता चाहिँ आफ्नो हाम्रो चाइल्डलाई चाहिँ फुल्ली दिन सक्नुहुन्छ र अहिलेसम्म त ब्यालेन्स नै भइरहेछ है। मलाई यस्तो धेरै च्यालेन्जिङ चाहिँ लाग्दैन because मैले बिहा गरेको when I was 20, अनि त्यसपछि म काठमाडौँमै जब गर्थेँ। मेरो श्रीमान चाहिँ भैरवामा बसाइ गर्नुहुन्थ्यो, त्यहाँ नै आफ्नो ड्याडीको वर्क्सहरूलाई र फ्यामिली बिजनेसलाई नै हेर्नुहुन्थ्यो। र त्यो हुँदै गर्दाखेरि चाहिँ त्यति बेलादेखि नै एकदमै नर्मलाइज भइसकेको चिज हो कि यो चाहिँ। पहिला पहिला चाहिँ गाह्रो हुन्थ्यो because I used to see my husband after so much long time होइन। तर म मात्रै छैन नि त, there are so many women. मेरो त it's a short distance, 15 to 20 or 25 minutes flight होइन। There are so many women here in Nepal जसको चाहिँ श्रीमानहरू बाहिर हुनुहुन्छ, Dubai, Qatar, America, London, China, Japan. अनि they meet like almost like 5 years पछि, 10 वर्षपछि, एउटा डेकेड पछि नै भेट्नुहुन्छ। So I look at those women, कसरी चाहिँ त्यो वुमेनहरूले पनि यो च्यालेन्ज हुँदा हुँदा पनि एउटा अभिभावक, दुइटै अभिभावक, एउटा मात्रै होइन, दुइटै अभिभावकको रोल निभाउँदै हुनुहुन्छ त भनेर त्यहाँबाट पनि मैले केही चिज चाहिँ सिकेको छु। र कति धेरैजना हुनुहुन्छ कि मेरो सर्कलमा अहिले त झन् मेरो पेरेन्ट्सहरू, स्पार्कलको पेरेन्ट्सहरू पनि धेरैजना नै हुनुहुन्छ जसले चाहिँ पेरेन्ट्सहरूमा एकजना अभिभावक यहाँ, एकजना बाहिर अब्रड है। र अर्को भनेको चाहिँ म्यारेज भनेको कम्पेनियनसिप हो। लङ रनमा म्यारेज भनेको it's friendship. Your husband has to be your best friend, your partner has to be your best friend. मैले केही मिस्टेक गरेँ, मैले केही राम्रो गरेँ, is the first person I call to. अनि अहिले कम्युनिकेसन गर्न पनि त्यति च्यालेन्जिङ छैन, it's just a call away होइन, text away. So what more than that? अनि झन् म त डिस्टेन्स रिलेसन, झन् मेरो जस्तो खालको डिस्टेन्स रिलेसन चाहिँ झन् हेल्दी हुन्छ जस्तो लाग्छ मलाई। You meet once a month होइन, सो त्यो वान्स अ मन्थमा पनि you hardly fight and you have those best moments भनौँ न।
So like what is love to you?
Love is friendship, understanding and respect. यो तिनवटा चिज चाहिँ लभमा एकदम एसेन्सियल छ। फर्स्टमा त फ्रेन्डसिप हुनु पर्यो है, त्यसपछि भनेको एउटा रिलेसनसिपमा अब रेस्पेक्ट नै छैन भने त त्यो रिलेसनसिप त डामाडोल भयो नि। रेस्पेक्टै नभएको रिलेसनसिप कस्तो रिलेसनसिप हो भनौँ न। मैले के गर्दाखेरि त सबैभन्दा प्राउड मेरो श्रीमान हुनु पर्यो नि त।
तब मैले के अचिभ गरेँ जस्तो लाग्छ कि मलाई, because he is the person I shared my heart with कि होइन। सो उहाँको दुःख सुखको साथी नै म हो भनेपछि मेरो दुःखमा पनि उहाँ आउनु पर्यो, मेरो सुखमा पनि उहाँ आउनु पर्यो।
ओके, सो यतिको अन्डरस्ट्यान्डिङ नहुँदा चाहिँ don't you think it will be tough?
It will be tough नि। अब यो लेभलको अन्डरस्ट्यान्डिङ भएन भने त अहिलेको जेनेरेसनको वुमेनहरूलाई त एकदम गाह्रो छ, because अहिलेको जेनेरेसनमा अब मेरो फ्रेन्ड सर्कलको मेरो साथीहरू नै हेर्छु मैले होइन, त्यो मोस्टली वर्किङ वुमेन। सो हामी जस्तो वर्किङ वुमनहरूले हामीले यति धेरै टाइम आफ्नो कामलाई दिइरहेको हुन्छौँ, घरमा आउँदाखेरि दुई शब्द बोल्दाखेरि त्यहाँ माया छैन भने त हामीलाई त कसरी बाँच्ने? त्यही माया त हो एउटा हाम्रो बिगेस्ट ट्रेजर भनेको, त्यही माया त हो। आफूले कमाएको धन सम्पत्ति होइन कि त्यो माया चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो।
पैसा पनि कतिको इम्पोर्टेन्ट लाग्छ हजुरलाई?
पैसालाई मैले कसरी हेर्छु भन्दाखेरि जति कमाएँ त्यति पुग्दैन है पैसा त। तर मैले पैसाको भ्याल्यु चाहिँ कहिले बुझ्यो भन्दाखेरि जब कुनै पोइन्ट अफ लाइफमा पैसाको अल अफ अ सडन कि एउटा सर्टन एउटा क्राइसिस मोमेन्ट होइन, यस्तो अभाव कि भोलि छोराको फिस तिर्नु छ, त्यस्तो अभाव हुँदाखेरिको टाइममा जसरी हामीले म्यानेज गऱ्यौँ र हामीले त्यो टाइमलाई पनि पार गऱ्यौँ, त्यसपछि चाहिँ मैले पैसाको भ्याल्यु चिनेको हो जस्तो लाग्छ। Because म त्यति धेरै फाइनेन्सियली लिटरेट हुँदा हुँदा पनि मैले आफूमा इम्प्लिमेन्ट गर्दिनँ थिएँ, एकदम कम सेभिङ्स होइन, धेरै नै अन्नेसेसरी चिजमा हामीले इन्भेस्ट गर्ने या कुनै ठाउँहरूमा नसोचिकन इन्भेस्ट गर्ने, र कतिवटा बिजनेस फेलियर्सहरू जहाँ चाहिँ यति धेरै इन्भेस्टमेन्ट्सहरू डुबेका छन् होइन। सो त्यो सबै चिजले चाहिँ मलाई के सिकाउँछ भन्दाखेरि money is really important and your savings are something that you need to do, whether you are a male or female, केटा हुनुहुन्छ केटी हुनुहुन्छ, सेभिङ्स चाहिँ हुनु पर्यो है, लिक्विड क्यास चाहिँ हुनु पर्यो।
जस्तो फाइनेन्सियली अलिकति इन्टेलिजेन्ट नहुँदा अथवा फाइनेन्सियली स्ट्रङ नहुँदाखेरि रिलेसनसिपमा त्यसले कस्तो इम्प्याक्ट गर्छ?
फाइनेन्सियली हामी स्ट्रङ भएनौँ भने पनि रिलेसनसिपमा कतै न कतै चाहिँ च्यालेन्जिङ चाहिँ हुन्छ, जहाँ अब त्यहाँ जे लाइबिलिटिज छ अनि रेस्पोन्सिबिलिटिज छ, अब त्यो पार्टमा चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। र त्यो पार्टमा गाह्रो हुँदा हुँदा पनि होप छ भने चाहिँ गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, र त्यही होपका साथै हामी त बढेकै हो। र अहिले चाहिँ touchwood we doing quite great in both of our lives.
हजुरलाई आफ्नो जीवनको त्यस्तो कुनै क्षण होइन जसमा चाहिँ एकदम आफू डाउन फिल गरेको जस्तो, अथवा त्यो समय सम्झिँदाखेरि चाहिँ अब चाहिँ म सक्दिनँ है, अब चाहिँ म हुन्छ नि बाँच्न नै गाह्रो भयो होइन, I want to and भन्ने त्यस्तो कुनै फेज?
टिनेजर हुँदाखेरि स्कुलमा नै 14, 15, 13, 14, 15मा चाहिँ मोस्टली मलाई एकदमै धेरै नै अब हुन्छ नि त्यो बुलीको इम्प्याक्ट, बडी सेमिङको इम्प्याक्ट, अनि त्यसमा पनि अब अभिभावकहरूले नबुझ्नु भएको हो कि जस्तो पनि लाग्थ्यो मलाई। अनि त्यति बेला यो काउन्सिलिङ भन्ने टर्म होइन, डिप्रेसन अनि एङ्जाइटी, यो टर्महरू त्यस्तो कमन पनि थिएन नि त, भएको भए पनि यसलाई ठुलो रोग भनेर लिइन्थ्यो होला। र मलाई चाहिँ I literally felt एकदम सुसाइडल कि, अनि त्यो रुममा एक्लै बस्न मन लाग्ने, कोहीसँग भेट्न नमन लाग्ने, बोल्न नमन लाग्ने। अनि म स्कुलबाट आएपछि निक्लिँदै निक्लिँदैन थिएँ, अनि छेउछाउको छिमेकीहरूले पनि कस्तो घमण्डी रहेछ भनेर सोच्ने हुन्छ नि। मेरो भाइ थियो, भाइ चाहिँ सबैकहाँ जाने बोल्ने, स्कुलबाट आएपछि पनि सबैजनासँग घुलमिल गर्ने, म चाहिँ एउटै कोठामा बस्ने खाने। अनि मेरो चाहिँ एकदमै ओभर इटिङ पनि झन् बढ्न थालेको त्यो टाइममा। अनि खाने, अनि त्यसपछि राति भएपछि सबैजना सुतिसकेपछि रुन थाल्ने, एक्लै बोल्ने, एक्लै एक्लै बोल्ने।
केही कोसिस त गर्नु भएन?
मैले कोसिस चाहिँ के पनि गरिनँ, because त्यसपछि नै ठ्याक्क मलाई त्यो कतै न कतैबाट यस्तो वेट लसको लागि मोटिभेसन भयो कि, त्यो मोटिभेसन हुँदाखेरि चाहिँ वेट होइन कि मेरो मेन्टल स्ट्रेस घट्यो। म चाहिँ एकदम डान्स गर्न थालेँ, घरमा नै म्युजिक बजाएर एकदम डान्स गर्न थालेँ र त्यो टाइममा मेरो extreme level of stress loss र वेट लस पनि भयो। अनि I don't know, it was instant कि त्यो कतै न कतैबाट एउटा चमत्कारै भएको जस्तो।
तर त्यो सुसाइडल थट्सहरूले गर्दाखेरि चाहिँ मैले आफूलाई यो मैले धेरै त सेयर गरेको पनि छैन होइन, एकचोटि मम्मीलाई भन्यो होला, मम्मीले पनि त्यस्तो धेरै सिरियसली चाहिँ लिसेन, अब हाँसखेल गरिराख्ने, बोलेर ज्याट जे पनि बोलिराख्ने, यसले यत्तिकै भने होला भनेर पनि सोच्थ्यो। तर मलाई एकदमै इजी वे अफ सुसाइड के हुन्छ होला भनेर सर्च गर्न थाल्ने, अनि यहाँबाट कुद्यो भने कति दुख्ला होइन, त्यस्तो त्यस्तो चिजहरू चाहिँ सोच्न थालेँ कि मैले। र त्यो फेज भनेको चाहिँ लाइफको one of the most toughest phase थियो होला, जहाँ ज्ञान छैन, यो के भइरहेको थाहा छैन, यसलाई कसरी ओभरकम गर्ने भनेर पनि थाहा छैन। तर भगवान्को कृपाले नै होला कसरी कसरी म त्यो फेजबाट आफै नै आउट भएँ। कोही पनि थिएन त्यसमा मलाई हेल्प गर्न, सपोर्ट गर्न, किनभने न मैले बुझेको थिएँ न कसैलाई बुझाउन सकेको थिएँ।
ओके, त्यो बेलामा त्यस्तो केही हजुरले स्टेप लिएको भए लाइक हजुरको पेरेन्ट्सको अवस्था कस्तो हुन्थ्यो होला सोच्नुहोस् त।
अब एकदम डिभास्टेटिङ हुन्थ्यो नि, अब एकदमै डिभास्टेटिङ नै हुन्थ्यो।
Yeah. Oh my God, like हामीले यो टपिक आइसक्दाखेरि there might be many people going through lots of stress like this होइन, अर आइदर लाइफ नै एन्ड गर्नु नै यसको सोल्युसन हो मेरो प्रब्लमको जस्तो पनि लागेको हुनसक्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
स्पेसली म अब अहिलेको स्कुल जाने युथ्सहरूलाई भन्न चाहन्छु, सानैदेखि नै बच्चाहरूलाई चाहिँ पेरेन्ट्सहरूले पनि बुझिदिनु पर्यो। एटलिस्ट घरमा आइसकेपछि बच्चासँग अलिकति बोल्ने, कसरी डे स्पेन्ड भयो, के के भयो, because that is what I also do. म आफ्नो छोरालाई सबै चिज सोध्छु अनि is very comfortable कि सेयरिङ विथ मी। अभिभावकले चाहिँ त्यो कम्फर्ट र त्यो रुम ओपन गरिदिनु पऱ्यो कि बच्चालाई बोल्नको लागि, केही बोली भयो, एनिथिङ, एनी स्ट्रेसफुल थिङ, अनि त्यसलाई नर्मलाइज गर्न सिक्नु पऱ्यो कि अब किन स्टडिजको त्यति प्रेसर लिने हो, किन बडीको त्यति प्रेसर लिने हो। At the end life happens, see life is the biggest school. हामी सबैजना सिक्न, पढ्न र अगाडि बढ्ने आएको हो। भोलिको दिनमा तपाईँले आज त्यो स्टेप लिनुभयो भने त्यो भोलिको बन्ने व्यक्ति बन्न पाउँदैन त्यो व्यक्ति। भनेपछि तपाईँले एउटा व्यक्तिबाट पनि उसको लाइफ खोसिराख्नु भएको छ, बुझ्नुभयो? हजुर। सो सबैभन्दा प्रमुख भूमिका चाहिँ अभिभावककै हुन्छ यसमा। बच्चाहरूले त अब आफूलाई स्ट्रेस हुँदाखेरि डिप्रेसन होइन, बिस्तारै डिप्रेसनतिर जाँदाखेरि बच्चाहरूलाई कसरी बुझ्ने भनेर चाहिँ यो वातावरण चाहिँ अभिभावकले नै क्रिएट गर्नु पर्यो। र यो चाहिँ एउटा काउन्सिलरका, एउटा थेरापिस्टका नै उहाँहरूले लगेर यसलाई चाहिँ एउटा समाधानतिर लग्नु पर्यो।
जस्तो हजुरलाई अब हामीले आज यति धेरै विभिन्न पाटोबाट स्नेहालाई चिन्यौँ होइन, हजुरलाई कुनै एउटा यस्तो इमोसनल मोमेन्ट है जुनले चाहिँ हजुरलाई चाहिँ एकदमै चकनाचुर पारेको थियो र त्यसैले जोडेर चाहिँ एकदमै स्ट्यान्ड स्ट्रेट बनाएर त लाइक अब मैले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो एउटा कुनै क्षण?
त्यस्ता त धेरै क्षणहरू आए गए जीवनमा, तर कुनै बिर्सिनै नसक्ने क्षण भनेको चाहिँ मेरो ड्याडीको डिमाइस। किन भन्दाखेरि my dad was pretty young, अनि ठ्याक्क मलाई मैले त्यो इमोसनलाई पनि राम्ररी एक्सप्रेसै गर्न सक्दिनँ होला अहिले बोलीमा होइन। मलाई 1 मन्थ त I was totally अब अभियसली ट्रमाटाइज्ड, तर मैले कसरी बुझेँ भन्दाखेरि चाहिँ त्यो सिचुएसनलाई मैले ठ्याक्कै नयाँ एउटा स्टार्टअप गरेको, स्टार्टअप गर्दाखेरि एकदमै धेरै टाइम स्टार्टअपलाई दिन परेको, त्यो गर्दै गर्दाखेरि आफूलाई पनि एकदमै बिरामी भएको अवस्था थियो मेरो, एउटा एकदमै हाई फिभर भइरहेको, अनि सेम टाइममा ड्याडीलाई पनि यस्तै च्यालेन्जेस भइरहेको, ड्याडीलाई हाई फिभर भइरहेको थियो। घरमा गएँ म र म चाहिँ अलिकति सर्ट लुगाहरू लगाउँदाखेरि चाहिँ त्यति ड्याडीका जान रुचाउँदिनँ थिएँ र त्यो दिन चाहिँ मैले सर्ट्स लगाइरहेको थिएँ, सर्ट स्कर्ट्स के लगाइरहेको थिएँ होइन। टक्क गएँ, ड्याडी के भयो भने, अनि त्यसो ज्वरो आएछ छोरी भन्छु, अनि सोच्यो, अनि यस्तो रुगा खोकीको ज्वरो, अनि औषधि खानु पर्दैन त, औषधि खाएपछि निको भइहाल्छ नि, मलाई पनि कस्तो भइरहेछ, म त औषधि खाएर हिँडिरहेको छु भनेर भने ड्याडीलाई। अनि त्यसपछि चाहिँ 2 दिनपछि नै ड्याडीलाई चाहिँ हस्पिटलाइज भइसक्यो र अनि के भएको रहेछ भन्दाखेरि चाहिँ ड्याडीको चाहिँ भित्र इन्टर्नली नै केही त्यस्तै च्यालेन्जिङ नै भइसकेको रहेछ र त्यो चिज चाहिँ हामीले थाहा पाएन। इन्फेक्सन भइसकेको रहेछ ब्लडमा। सो ब्लडमा इन्फेक्सन हुँदाखेरि चाहिँ it's like a very critical condition कि त्यो स्टार्टिङमै थाहा पाएको भए चाहिँ हामीले क्योर गर्न सक्थ्यौँ। ड्याडीले पनि 2-3 दिन ज्वरो आउँदाखेरि ज्वरो त हो भनेर घरमा बस्थ्यो र मलाई लाग्छ म पनि ठ्याक्क कामको व्यस्तताले गर्दाखेरि चाहिँ र त्यो चिजलाई चाहिँ किन किन मलाई लाग्छ कि मैले यो चिजलाई कसरी लाइटली लिन सकेँ,
गिल्ट फिल हुन्छ।
एकदम गिल्ट फिल हुन्छ। र त्यो त्यसपछि ड्याडीको डिमाइसपछि त हरेक रात I think रात दिन कुनै पनि थिएन होला जब म ड्याडीलाई सम्झेर रुन्थेँ। र त्यसपछि मलाई ड्याडीले भनेको 2-3 वटा चिज याद आयो। एउटा चाहिँ ड्याडीको एउटा second third last phone call थियो मलाई। अनि ड्याडीको त्यो सेकेन्ड लास्ट फोन कलमा चाहिँ मलाई यत्तिकै के फोन गरिरहन्थ्यो अनि के अरे कता हो कफी खान जाउँ न त्यस्तो त्यस्तो भनिरहन्थ्यो कि। अनि म चाहिँ अभोइड गर्थेँ कि because त्यति धेरै टाइम छैन ड्याडी मसँग भनेर अभोइड गर्थेँ होइन। ड्याडीले त्यो फोन कल गर्सेको रिजन चाहिँ पछि थाहा पाएँ मैले, एउटा साथीलाई बाटोमा भेट्सारेको रहेछ र त्यसपछि साथीलाई चाहिँ मेरो छोरीले भर्खर एउटा यस्तो नयाँ काम पनि गराएछ है, हेर्न जाउँ अफिस भनेर त्यो सुनाउन फोन गर्छ रहेछ। अनि मैले सोचेँ ड्याडीले के गाली गर्न होला फोन गरेन भनेर या केही होला भनेर सोचेँ कि नेगेटिभ थिङ्किङ कि। त्यो चिजले चाहिँ यति गिल्ट फिल हुन्छ अहिलेसम्म पनि, यति गिल्ट फिल हुन्छ द्याट मैले आफूलाई माफी या माफ गर्ने एउटै तरिका छ। ड्याडीले हस्पिटलमा हुँदाखेरि डक्टरलाई बोलाइछु, मेरो भाइ अस्ट्रेलियामा थियो र म पहिलो सन्तान होइन। ड्याडीले डक्टर साहब मेरो एक्लो छोरी है भनेर बोलाइसक्यो कि भित्र। म त यस्तो खङ्ग्रङ्ग भएँ, त्यस्तो अवस्थामा ड्याडी होइसिन्छ है, अनकन्सियस। अनि डक्टरले हात छुनु हुँदैन उहाँको भन्यो, मैले हात छुनु खोजेको थिएँ। अनि ड्याडी अब अलिकति कम्फोर्टेबल हुनलाई त्यो लुगाहरू सरेको छ कि भनेर आफ्नो लुगा पुल गर्न थाल्छु त्यो टाइममा पनि कि। अनि मैले ड्याडी केही भएको छैन है हजुरको लुगाहरू केही पनि छैन, एकदमै राम्ररी बस्यो अनि खुट्टा छोएँ, खुट्टा मिचेँ, एकैछिन बसेँ ड्याडीसँग। ठिक छ भाइलाई फोन गरिस् भन्छु अनि गरिसकेँ, आउँदैछ भाइ, अब छिटो निको भएपछि निक्लिहाल्नुपर्छ कि यहाँबाट बाहिर, अनि घुम्न जानुपर्छ, हजुरले कहाँ कहाँ भनिसकेको थियो सबै ठाउँमा घुम्न जानुपर्छ भनेर भने। अनि हुन्छ भन्छु ड्याडीले। र केही लास्ट हाम्रो कुराहरू चाहिँ यस्तो थियो कि मेरो father was very proud of me. अनि मलाई कहिले पनि फिल हुँदैन थियो that one day I can make my father proud. मलाई त्यस्तो फिलै हुँदैन थियो कि बच्चादेखि नै।
लाइक देख्न पाउनुभयो है।
देख्न पाउनुभयो अनि 1 मन्थ पिरियड देख्न पाउनुभयो। अनि त्यो पिरियडमा चाहिँ एक दिन चाहिँ अचानक आइदिइराख्ने कि, अनि अफिसको त्यो झ्यालमा म एक महिनै बसिनँ होला, एउटा सर्टन प्लेस छ, ड्याडी सधैँ त्यो बाटोबाट पास हुने, वक गर्ने, इभिनिङ वक। अनि म त इभिनिङसम्म अफिसमा हुन्थेँ। 1 month period of time त म 12 घन्टा नै काम गर्थेँ अनि अफिसमै हुन्थेँ। हाई भन्ने अनि कफी खान जाउँ भनेर यसरी बोलाइसन्थ्यो अनि एकदम याद आउने। अनि how could I miss that last cup of coffee. अनि त्यो चिजले चाहिँ एकदम रिग्रेट हुन्छ, एकदमै धेरै रिग्रेट हुन्छ। तर the only thing that I can do is make my father proud.
काहीँ न काहीँ he might be seeing this energy नि त, right? You were so close with him.
I am more close with my mother. तर ड्याडीको चाहिँ एउटा डिफ्रेन्ट नै रोल र एउटा डिफ्रेन्ट पोजिसन रहेछ कि मेरो लाइफमा। मलाई मेरो फादरले ममले 10वटा चिज भन्दाखेरि अप्रिसिएसनको सानो लाग्थ्यो, ड्याडीले एउटा भन्दाखेरि 100वटा भने जस्तो लाग्थ्यो। भनेपछि म ड्याडीलाई त्यसरी हेर्दो रहेछु कि जीवनमा। र जीवनमा जब ड्याडीको प्रेजेन्स भएन त्यसपछि त्यो एउटा extreme level of value feel भयो मलाई, जुन हुनु हुँदैन। मान्छे हुँदाखेरि फिल गर्ने हो नि, जो जति माया दिने हो, जति टाइम दिने हो, अभिभावक हुँदाखेरि नै दिने हो। र त्यही चिजले गर्दाखेरि चाहिँ आज मम्मीको केसमा चाहिँ मैले ड्याडीलाई त सोचेको जस्तो गर्न सकिनँ होला होइन, तर आजको दिनमा अब I'm in my early 30s, अब म भनेको जेठो सन्तान परिवारको सन्तान छोरै हुनुपर्छ भन्ने पनि छैन। छोरी भएर पनि मैले कति धेरै रेस्पोन्सिबिलिटिज लिन सक्छु र मलाई त्यही व्यक्ति बन्नु छ जहाँ चाहिँ मेरो पेरेन्ट्सले समातेको, खान्छु भनेको, किन्छु भनेको, इच्छा गरेको केही चिज पनि नछुटोस् र मैले सबै पुरा गर्न सकौँ।
त्यो चिज नहुँदा मात्रै त्यो के गुमाएँ मैले भन्ने कुरा फिल हुन्छ है। Like when you were saying, मैले सोचिरहेको थिएँ, मैले मेरो फोनमा मम्मी ड्याडीले काम गर्दाखेरि, आफू बिजी हुँदाखेरि जुन कल्सहरू आउँदाखेरि रेस्पोन्स कसरी गरिरहेको छु त, how I am speaking भन्ने कुराले I got एकदमै अलिकति, so we all have to be a bit conscious about how we are talking with our parents, and it's very important because तिमी के हौ भन्ने कुरा नै त्यसैमा झल्किन्छ, how you are showing your like identity as a person भन्ने कुरा। So thank you for sharing that. अब हामी रियल स्टोरी अलिकति, if you need tissue त्यहाँ छ है। सो हामी अब रियल स्टोरी सेगमेन्टमा जाउँ। ओके, सो म यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको चाहिँ वान वर्ड अथवा चाहिँ वान सेन्टेन्समा जवाब दिने प्रयास गर्नु। If you want to explain, you can है। A book that changed your life?
Psychology of Money.
What fascinated you most?
Being the best version of myself.
What's your guilty pleasure?
Eating a lot of sugar.
So you love sugar?
Yeah.
Okay. आफ्नो केही कुरा परिवर्तन गर्न पाउनुभयो भने के कुरा परिवर्तन गर्नुहुन्छ?
कस्तो खालको परिवर्तन?
आफू आफ्नो ह्याबिट्स अथवा आफूमा केही परिवर्तन गर्न पाउनुभयो भने what would you like to change?
आफूमा केही परिवर्तन गर्न चाहिँ मलाई patience. I want to be very patient, more patient.
Okay. And हजुरलाई आफ्नो कुनै चाइल्डहुडमा जान पाउनुभयो भने, एउटा केही परिवर्तन गर्न पाउनुभयो भने के कुरा परिवर्तन गर्नुहुन्छ?
I would go to grade 2, tell that teacher that I'm not here in the school to marry. I'm here just to study. हजुर?
I am not के भन्नुभयो?
I will go to back to my school in my grade 2, कक्षा 2मा जान्छु। अनि त्यसपछि जब मेरो टिचरले भन्नुहुन्छ नि, तिमी यस्तो उस्तो, तिमीसँग कसले बिहा गर्छ एन्ड अल अफ that, म त्यति बेला भन्छु, मैले पढ्न आएको बिहा गर्नको लागि होइन, म आफू बन्नको लागि पढ्न आएको हो।
What if अहिले त्यो टिचरलाई भेट्नुभयो भने?
तर I have already forgiven because जुन व्यक्तिले मलाई भन्यो त्यो व्यक्तिमा त सर्टनली त्यो नलेजै थिएन नि त। जब मान्छेमा ज्ञानै हुँदैन या मान्छेमा जे ज्ञान हुन्छ मान्छेले त्यही त बोल्छ। So I have already forgiven.
Forgive त गर्नुभयो, तर हजुरसँग अहिले भेट भयो भने like what would you like to say?
She has daughters, होइन? She has daughters. So I definitely say that म त उहाँलाई फर्स्टमा हेलो हाई नै भन्छु होला, नमस्ते गर्छु र त्यसपछि she has daughters, so I'd ask her that छोरीहरूले के गरिरहेछ करियरमा।
ओके. मान्छेहरूले चाहिँ स्नेहलता रावत थापा है, हजुरलाई देख्दाखेरि के गलत मिसकन्सेप्सन मान्छेहरूको के छ जस्तो लाग्छ हजुरको बारेमा?
यो चाहिँ मैले एकदम धेरै सुनिरहेको पनि हो होइन, पहिल्यैदेखि नै। सो पिपल, मेरो फर्स्ट पर्सेप्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि she is proud, she is arrogant and she is proud, arrogant अनि अलिकति छुच्ची होला, त्यस्तो देखिन्छ।
सो तपाईँ कस्तो हुनुहुन्छ as a person?
I think deep down I am so soft. पग्लिहाल्छु म त एकदमै, अनि एकदमै इजिली मान्छेहरूलाई फर्गिभ गर्छु। मलाई कस्तो चित्त दुखाएको मान्छेहरूले पनि कुनै टाइममा आएर रियलाइज गरे पनि नगरे पनि फेरि मसँग काइन्ड हुन थाल्नु भएपछि I can easily forgive. So I think deep down I am very soft.
मान्छेले दैनिक गर्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
मेरै इक्जाम्पलबाट मैले के सिकेँ भन्दाखेरि physical exercise, it's very important.
Yes. And do you think thinking positive is also important?
Extremely very important. You can't live a good life if you don't think positive.
Yeah. अनि त्यो हुँदै गर्दाखेरि पोजिटिभ इमोसन्स मात्रै जति बेलै पनि it's not possible for like हुन्छ नि, सबै मान्छेलाई थरी थरी इमोसन्स आउँछ। म पोजिटिभ नै हुनुपर्छ भन्दाखेरि इमोसनहरू सप्रेस हुन्छ जस्तो लाग्दैन?
हुन्छ नि, डेफिनेटली हुन्छ। अब फोर्सफुली पोजिटिभ हुने होइन। अब हरेक सिचुएसन्स, अब सर्कमस्टान्सेसहरूमा पनि हामीले केही लेसन सिक्छौँ होइन। अब लेसन सिकेर हामी अगाडि बढ्ने र त्यो सिकेकोबाट चाहिँ हामीले अलिकति केही न केही त पोजिटिभ चिज त सिक्यौँ होला नि त, like not to make the same mistake होइन। सो मैले चाहिँ कस्तो फिल गर्छु भन्दाखेरि अहिले पनि मेरो टिमहरूमा काम गर्दाखेरि चाहिँ there are so many things जसमा चाहिँ नेगेटिभ थिङ्किङ धेरै गयो भने I might take wrong decisions. So त्यसलाई म अलिकति एनालाइज गरेर पोजिटिभली सोच्न थालेँ भने I make better and right decisions.
So अब हामी लगभग अन्तिम अन्तिममा छौँ। I would like to अब लास्टमा हामीले ऱ्यापअप गर्दाखेरि आजको हाम्रो मिश्रित कन्भर्सेसन, हामीले सानो स्नेहादेखि अहिले बनेको स्नेहालाई पनि चिन्यौँ। हजुरलाई के लाग्छ, हजुरबाट मान्छेले आज हाम्रो हेर्नु भएको अडियन्सले सिक्नुपर्ने कुरा चाहिँ के छ?
डेफिनेटली, because मैले 20 वर्षमा नै बिहा गरेको हो र मेरो घर परिवारतिर चाहिँ के सोच्नु हुँदो रहेछ भन्दाखेरि छिटो जबरजस्ती घरबाट पढ्न नदिएर बिहा गरिदिएको, which is absolutely wrong होइन। कुनै पनि महिलाले छिटो बिहा गरे पनि ढिलो बिहा गरे पनि त्यो महिलाको आफ्नो चोइस हो होइन। र करियरमा अगाडि बढ्नको लागि चाहिँ हामीलाई उमेरले रोक्दैन रहेछ र हामी महिलाहरू भनेको चाहिँ हरेक फिल्डमा स्ट्यान्ड आउट गर्न सक्छौँ, no matter glamour, beauty pageant, career, family, motherhood, हामीमा चाहना हुनु पर्यो।
हस्, आजको हजुरको समयको लागि हामी रियल स्टोरी टाइम टिम यहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
Thank you, thank you so much.
आशा छ स्नेहालताजीसँग गरेको कुराकानी यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। आज हामीले विभिन्न पाटोहरू उहाँसँग केलायौँ। आज हामीले उहाँसँग एक महिला, एक आमा, एक श्रीमती, एक छोरी र एक समाजको जिम्मेवार नागरिक भइसकेपछि हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने के र उहाँले दिनुभएको के समाजका लागि भन्ने सब विषयहरूलाई केलाउने कोसिस गरेका छौँ। यहाँलाई आजको एपिसोड पक्कै पनि मन पर्यो होला। हाम्रो एपिसोडलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् भन्दै आजको एपिसोडबाट म सुजाता लगायत हामी आरएसटी टिम बिदा हुन चाहन्छौँ। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। हस्त, धन्यवाद।